तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँले धेरैलाई गाली खुवाउनु भएको छ।
मैले गाली खुवाएको छु। भाइको बिहे छ या आफ्नै बिहे छ, तपाईँलाई चाहिँ सर्टेन केजी घटाउनु छ भने चाहिँ राम्रो हो। हाच्छिउहरू गर्दाखेरिमा अनि खोक्दाखेरिमा चाहिँ नि आफूले चाहिँ आफै भएको मलाई थाहा भयो क्या। विदेशमा भइसके पछाडि चाहिँ म अब फेरि त्यो भन्नुको कारण यो होइन कि म मात्रै अब फर्स्ट मम हो जसले चाहिँ एक्लै यहाँ आफ्नो मम्मी बाबा बिना, आफ्नो परिवार बिना बच्चा हुर्काएको म मात्रै त होइन नि त। तर पनि मैले भोगेँ नि त, देखेँ नि त, एकदमै गाह्रो हुँदो रहेछ क्या।
हुनुहुन्छ होला।
Alles gut.
Alles Gute zum Geburtstag.
सुरु।
यो चाहिँ बेला बेला यसरी उठाउँदै देखाउँदै
यो चाहिँ खतरा लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो।
यो चाहिँ बेला बेला देखायो भने म फेरि जुम गरेर फोटो हाल्छु फेरि त्यस्तो।
बनाउनु भयो तपाईँले।
ल, आज हामी खासमा अब गफ गर्ने प्लान चाहिँ कस्तो थियो भन्दाखेरि, मैले चाहिँ स्टार्टिङ गर्दाखेरि सधैँभरि अब इन्फर्मेसन बेस्ड मात्रै भन्दा पनि कहिलेकाहीँ यस्तो क्याजुअल गफहरू प्लस अनि यहाँ बाहिर बसेर हल्का केही अचिभ गर्नुभएको मान्छेहरूलाई चाहिँ बोलाउने भनेर सोचेको थिएँ।
खाएको राम्रो छ नि। यसरी
अनि त्यसमा तपाईँ पनि पर्नुभयो।
धेरै धेरै धन्यवाद। मलाई चाहिँ त्यो रूपले देख्नुभयो हजुरले, मलाई यहाँसम्म बोलाउनु भयो, म त्यसको लागि चाहिँ एकदमै grateful.
होइन, यस्तो
Thank you for having me.
तपाईँलाई थाहा नहुन सक्छ, तर तपाईँले धेरैलाई गाली खुवाउनु भएको छ।
मैले गाली खुवाएको छु।
के भने तपाईँको फिटनेसको कुराहरू हुन्छ होइन, फिटनेस भएपछि एरा जस्तो हुनुपर्छ भनेर कुराहरू आउँछ।
ओके।
अनि त्यसपछि चाहिँ अनि फेरि त्यसपछि कुरा कहाँ हुन्छ त्यस्तो, के हुन्छ त्यस्तो भन्ने कुराहरू आउँछ कि। अनि जस्तो पहिला पहिला चाहिँ प्रेग्नेन्सीको कुराहरू आउँथ्यो होइन, प्रेग्नेन्सीले कहाँ त्यो प्रेग्नेन्ट हुने बित्तिकै त बिग्रिहाल्छ भन्ने यस्तो यस्तो कुराहरू आउँथ्यो। तर त्यो पनि तपाईँले ट्याबु चिर्दै जानुभयो नि त होइन, पहिला नै फिट हुनुहुन्थ्यो, त्यही फेरि त्यही लेभलमा फेरि आउनुभयो।
हो, त्यो चाहिँ
अनि अब चाहिँ एक्सक्युजेसहरू बिस्तारै सकिँदै गएको छ। अनि त्यही भएर म तपाईँसँग चाहिँ पुरै यो तपाईँको फिटनेस जर्नीको कुराहरू अनि era the first time mom कसरी स्टार्ट भयो, यो सबै कुराहरू गर्ने मन थियो।
हो।
अनि त्यसको लागि चाहिँ हाम्रो आज साइज जुर्यो।
हस्, हुन्छ। मेरो चाहिँ फिटनेस जर्नी चाहिँ अब यो कोभिडकै कारणले भन्नुपर्छ होइन। कतिजनालाई चाहिँ नराम्रो पनि भयो, धेरैजनाले भन्नुहुन्छ नराम्रो भयो पनि, तर नराम्रो मेरोमा पनि भयो मेरो अब, तर पनि मेरो त्यो टाइममा चाहिँ के भयो भने ठ्याक्क मैले मेरो Ausbildung सकेको टाइम भयो। अनि मैले चाहिँ अब Ausbildung सके पछाडि चाहिँ बुढासँग सर्ने भन्ने प्लान थियो। म चाहिँ पहिला फ्राङ्कफुर्टमा बस्थेँ, अनि त्यस पछाडि सर्न साथ चाहिँ त्यो टाइम चाहिँ कस्तो मिलिदियो भने म यहाँ सर्ने, अनि त्यस पछाडि कोभिड सुरु भयो। अनि बुढाले भन्यो ल ठिकै छ नि त, यो टाइममा चाहिँ काम सुरु नगर, अब यस्तो डरलाग्दो छ। त्यतिखेर त डरलाग्दै थियो नि त, हाम्रो फिल्डमा चाहिँ मान्छे टन्नै चाहिएको थियो, तर पनि डरलाग्दो टाइम थियो।
एकदम गाह्रो थियो।
अनि ल सुरु नगर भन्नुभयो।
हामीले पनि ठ्याक्क सायद इन्टरभ्यू अलि अगाडि भइसकेको थियो, तर मार्चदेखि चाहिँ स्टार्ट गर्नु परेको थियो। अनि ठ्याक्क त्यो नम्बरहरू चाहिँ बढिरहेको थियो कि त्यति बेला। अनि ठ्याक्क
त्यति बेला ठ्याक्कै मेरो पनि त्यही टाइम पऱ्यो क्या। अनि मैले चाहिँ ओके त्यसो भए चाहिँ म गर्दिनँ अहिले सुरु भनेर भनेँ। तर टाइम यस्तो भयो कि एक दुई दिन त रमाइलो हुँदै गयो होइन, अब बुढाबुढी सँगै बस्ने भन्ने कुरा भयो, रमाइलो भयो। तर त्यो टाइम हुँदै बढ्दै जाँदाखेरिमा चाहिँ फ्रस्ट्रेसन भयो क्या त्यो, अब के गर्ने त, काम छैन, दुवैजना घरै बसिरहेको छ, अनि के गर्ने के गर्ने भन्यो। अनि म पहिल्यैबाट त्यस्तो एक्टिभ नै हो, त्यस्तो केही नगर्ने त्यस्तो चाहिँ होइन, अब यसो हिँड्न जाने दौडिन जाने बेला बेलामा टाइम हुँदाखेरिमा चाहिँ एक्सर्साइज गर्ने हो। तर त्यो टाइमबाट चाहिँ मैले एकदमै सिरियस लिएर गर्न थालेँ, हिँड्न जाने, अनि प्लस घरमा पनि एक्सर्साइज गर्दाखेरिमा सुरु सुरुमा चाहिँ मैले युट्युबहरू हेरेर गर्न थालेँ। त्यो टाइममा चाहिँ मैले एक वर्ष जति चाहिँ युट्युबबाटै हेर्न थालेँ। सायद यो अब मैले दिनुपर्ने टिप्स यहाँबाट पछि पनि आउँछ होला यो फेज चाहिँ। तर मैले चाहिँ के गरेँ भने सुरुमा चाहिँ आफूले एक्सर्साइज गर्न सुरु गरेँ। अनि त्यसले चाहिँ मलाई कस्तो अर्कै एनर्जी दियो क्या। अब बाहिरको वर्ल्ड त फरक भइरहेको थियो कोभिडको टाइममा, न्युजहरू त सुनिन्थ्यो होइन, तर मेरो पर्सनल्ली मेरो मुडहरू चाहिँ कस्तो अर्कै हुने क्या एक्सर्साइज गरिसके पछाडि चाहिँ।
त्यति बेला फिटनेसमा जान चाहिँ अलाउड थियो कि कस्तो थिएन?
थिएन त्यतिखेर त सबै बन्द थियो नि, बन्द गरिसकेको थियो।
यता
अनि पर्सनल्ली म चाहिँ फेरि जिम जानलाई रुचाउने मान्छे होइन, I don't know मलाई खै किन हो होइन, अहिलेसम्म चाहिँ म गएको पनि छुइनँ।
मलाई नै अल्छी लाग्छ।
अल्छी भन्दा नि मलाई थाहा छैन खै अरूले त्यो देख्ने हेर्ने खै मलाई थाहा छैन, म अब अहिलेसम्म गएको पनि छैन। अनि
मेरो चाहिँ यस्तो थियो, मलाई चाहिँ खास हेल्थ रिजनले चाहिँ गर्नुपर्ने भएको थियो। मेरो चाहिँ ब्याकबोनमा इस्यु भएको हुनाले त्यो ग्लुटहरू अनि ब्याकको एक्सर्साइज प्लस पेटको एक्सर्साइज, कोर बिल्डिङ एक्सर्साइजहरू चाहिँ गऱ्यो भने राम्रो भनेर सजेस्ट गरेको थियो।
ओके, एकदमै
अनि त्यसरी गएको थिएँ। तर मलाई चाहिँ अरूभन्दा नि मलाई चाहिँ कस्तो भयो भन्दा म अब कि त सायद प्रपर गाइडेन्स लिएर गरेको भए चाहिँ राम्रो हुन्थ्यो होला। अनि मैले चाहिँ त्यो ऱ्यान्डम एक्सर्साइज गर्दाखेरि एकचोटि एउटा सँगै जिम गरेर मान्छेले आएर चाहिँ मेरो पोस्चरको बारेमा चाहिँ कमेन्ट गर्यो क्या। उसले के भन्यो भन्दा, यो पोस्चर एकदमै रङ छ, तैँले यत्रो हेभी वेट उठाइरहेछस् रङ पोस्चरमा, यसले तैँले तेरो बानसाइबे जान्छ भन्यो क्या, त्यो ब्याकबोनै जान्छ, त्यो यसरी नगर भन्यो क्या।
अँ, हो नि, हो।
मलाई झन् डर लाग्यो क्या। मलाई चाहिँ झन्, म त खास त आफ्नो क्योरको लागि जाँदै थिएँ नि त, अझ रोग बढाउँछु कि जस्तो डर लाग्यो। त्यसपछि चाहिँ वेटहरू चाहिँ मैले त्यस्तो धेरै गरेन।
त्यो त त्यो पोस्टरको कुरा गर्दा त्यस्तो त्यस्तो कुराले नै होला सायद मलाई सुरुमा चाहिँ अब हुन्छ नि, अब जिमहरूमा जाँदाखेरि पनि सुरुमा अब जानिसकेको मान्छेहरूले चाहिँ अलिक बुली गर्ने भन्ने त्यस्तो कुरा सोचेर होला सायद मैले सुरु नगरेको जस्तो लाग्छ मलाई चाहिँ जिम जानलाई चाहिँ पर्सनल्ली।
त्यस्तो त
अनि त्यो पोस्टरको कुरामा चाहिँ आफूलाई अलिकति आउने भएपछि सायद त्यो मान्छेले नि त राम्रै सोचेर भनेको हो नि त हजुरको लागि त।
होइन, त्यस्तो चाहिँ उसको नराम्रो होइन, मलाई चाहिँ के भयो भने आज त उसले मेरो करेक्ट गरिदियो होइन, भोलि फेरि मैले रङ पोस्चरमा गऱ्यो भने त फेरि सधैँ त मलाई गाइड गर्ने कोही नै छैन।
अँ, त्यही त। हो नि।
अनि मैले चाहिँ बरु चाहिँ वेटलेस एक्सर्साइजहरू गऱ्यो भने, त्यो ब्याक लन्जेसहरू त्यो होइन, त्यस्तोहरू गऱ्यो भने चाहिँ सायद बरु राम्रो हुन्छ कि जस्तो लाग्यो।
म सजेस्ट पनि त्यही गर्छु सबैजनालाई गर्दाखेरिमा मेरो एक्सपिरियन्स बेस भन्नुपर्दाखेरिमा चाहिँ सुरुमा गर्दाखेरिमा हजुरहरूले सबैजनाले चाहिँ त्यही बडी वेटमै क्या, जबसम्म आफूलाई त्यो आउँदैन नि, एकदमै पोस्चर मिलाएर बडी पोस्चर र फर्म थाहा नभएसम्म चाहिँ जे पायो त्यही गर्दाखेरिमा चाहिँ तपाईँको त्यो आफ्नो बडीलाई इन्जर गराउनु त छँदैछ।
एकजना हाम्रो एकजना भाइ नै हुनुहुन्थ्यो फुटबल खेल्ने, उहाँले पनि त्यही हो, त्यो जिम जाने रहर लाग्यो, आर्म्सहरू बढाएको थियो सबै कुराहरू। अहिले चाहिँ उसको ब्याकमा प्रब्लम आएको छ क्या, त्यही बानसाबीकै प्रब्लम आएको छ।
अनि त्यही कुरामा मलाई चाहिँ त्यस्तो लाग्छ कि अब आफूलाई इन्जर गराउनु त छँदैछ, अनि त्यसमा चाहिँ फेरि तपाईँले जे गोल राखिरहनु भएको थियो नि त्यो एचिभ गर्नै सक्नु हुँदैन क्या, त्यो पोस्चर फर्म केही पनि नमिलेको छ भने चाहिँ। अनि सुरुमा मैले पनि त्यो गल्ती गरेको हो।
त्यही हो।
मैले पनि सुरुमा चाहिँ म सबैलाई लाग्छ होला म कहिले पनि मोटी थिएन, तर थिएँ म होइन। म हाँस्दाखेरिमा के अरे दुईवटा गालाको साटो तिनवटा गाला के अरे यसरी अब नाकसँग हुन्छ नि, एउटा नाक हुन्छ भने मेरो बुढाले भन्नुहुन्थ्यो मलाई तिनवटा नाक भयो भनेर, त्यति पनि मोटी थिएँ म होइन भन्नलाई चाहिँ। अनि त्यतिखेर चाहिँ मैले वेट लस नगरेको होइन, गरेको थिएँ त्यो कोरोनाको टाइममा जुन बेलामा मैले गरेँ, मजाले वेट लस गरेँ। मैले के गर्थेँ भने त्यो कपी पेस्ट क्या, मैले मेरो टिकटक भिडियोहरूमा पनि भन्ने गर्छु कतिजनालाई चाहिँ सुरु गर्दाखेरिमा चाहिँ मेरो गल्ती यो मैले पनि गरेको, सबैजनाको एज अ बिगिनर सबैले गर्छ, तर अब चाहिँ नगर्नु भनेर भन्नुपर्दाखेरिमा चाहिँ कपी पेस्ट कपी पेस्ट गर्ने। अनि युट्युबहरूमा कति धेरै भिडियो देखाउँछ नि त, आधा घन्टाको एक्सर्साइज हुन्छ अनि सयौँ भिडियो देखाउँछ क्या, अनि त्यही अनुसारमा त्यही उस हिसाबमा आफूले पनि त्यही गर्नु मात्रै खोजिरहेको हुन्छ क्या, के गरिरहेको छ थाहा छैन, त्यो फर्म मिलाएको छ कि छैन थाहा छैन, उनीहरूले जे गर्यो त्यही गर्छ। फेरि यो भन्दै गर्दा फेरि युट्युबरहरू नराम्रो भन्न खोजेको होइन, तर आफूलाई चाहिँ थाहा हुनुपर्छ कि म गर्दाखेरिमा चाहिँ उनीहरूले पनि हामीलाई मोटिभेट गर्ने गर्ने हो, तर पनि आफूले बुझेर फर्महरू मिलाएर बरु आफूलाई जुन जुन आउँछ नि त्यो फर्महरू जुन चाहिँ पोस्चर मिलाएर गर्न आउँछ सुरुमा चाहिँ त्यहीबाट गर्नु भन्न चाहन्छु क्या।
जस बुझेर गर्दाखेरि कुनै पनि एक्सर्साइजहरू।
मैले पनि गरेको थिएँ
भन्छ स्टार्टिङमा तपाईँको पनि घरबाट होम एक्सर्साइजेसहरूबाट नै स्टार्ट, अझै पनि होम।
सबै। अझै पनि स्टिल म भने नि म कहिले पनि जिम गएको छैन क्या अहिलेसम्म। अनि कतिजनाहरूले विश्वास पनि गर्नु हुँदैन, तपाईँले जिम नगइकन यो बडी भएन भन्नुहुन्छ, तर अब म गएको छैन अहिलेसम्म, म घरबाटै गरेर आएको सबै। मसँग अहिले चाहिँ डम्बेल छ।
कि चाहिँ सायद कहाँ भन्दा नि कसरी भन्ने चाहिँ हुन्छ होला, जस्तो कन्सिस्टेन्सीको कुराहरू होइन, जस्तो मान्छेले
कन्सिस्टेन्सी त कि नै हो त्यो त,
जस्तो फिटनेस जोइन गरेर फिट हुने भन्दा नि कन्सिस्टेन्टली एक्सर्साइज गरेर चाहिँ फिट हुन्छ। एक्सर्साइज कहाँ गर्छसँग मतलब हुँदैन, चाहे फिटनेस चाहे लिभिङ रुममा।
हो त्यो हो। कहाँसँग तपाईँहरू आफूलाई गर्ने इच्छा मात्रै भयो भने चाहिँ तपाईँलाई चाहिँ केही कुराहरूले पनि रोक्दैन रहेछ क्या। अनि त्यही भएर चाहिँ तपाईँहरू अब कतिजनाले मलाई लेख्नुहुन्छ, मैले त्यति जिमको लागि पैसा तिरेँ अनि यति धेरै मैले उस गरिसकेँ, आनमेलडुङ गरेको, अब मैले रजिस्टर गरेँ यति भइसक्यो अनि भएन अनि भन्नुहुन्छ क्या।
त्यसमा त एउटा रिसर्च पेपर नै छ, जस्तो हामीले बिहेभियरल इकोनोमिक्स पढ्दाखेरि चाहिँ paying not to go to gym भन्ने एउटा पेपर थियो क्या।
हजुर।
त्यसमा चाहिँ कस्तो हुँदो रहेछ भने मान्छे जस्तो जनवरीहरूमा चाहिँ रेजोल्युसनहरू लिन्छ नि, न्यु इयर रेजोल्युसनहरू, योपालि म सिक्स प्याक ल्याउँछु यस्तो यस्तो भन्ने।
अँ।
अनि त्यही भएर चाहिँ जिमवालाहरूले चाहिँ जनवरीमा चाहिँ त्यो वर्षको प्याकेजहरू बेच्छ क्या। अनि त्यो प्याकेजहरू चाहिँ जस्तो 2 वर्षसम्म चाहिँ कुर्ने गर्न नपाइने सस्तोवाला प्याकेजहरू बेच्छ होइन, धेरै मान्छे चाहिँ त्यो तिर्छ, 2-3 महिना जान्छ अनि सकिन्छ।
ओके। अँ। ओके। अँ।
किन न्यु
त्यो पो हो कारण त्यस्तो। मैले चाहिँ कहिले बुझेको थिएन मान्छेले किन ज्यानबाटै यसरी रेजुलेसन कसरी किन राख्छ भन्ने चाहिँ मैले बुझाएको थिएन क्या।
हो नै यो चाहिँ
लाइक आफू फिट हुन र हेल्दी बस्नलाई त जहिलेबाटै सुरु गरे नि त हुन्छ नि, किन ज्यान कुर्छ मान्छेले।
त्यो चाहिँ
धेरैजनाको त अब तपाईँहरूको अब सोसियल मिडियाकै कुरा आउँछ, तपाईँको ज्यान यो डिसेम्बर एन्डदेखि ज्यानको हेर्नुपर्छ, सबको खालि त्यही मात्रै आइरहेको हुन्छ क्या पेजहरूमा, लाइक अब यो वर्ष।
न्यु इयर रेजोल्युसनहरू सबै यो वर्षको टार्गेट यस्तो भनेर यही मान्छेको व्यवहारहरूलाई, यही बिहेभियरहरूलाई चाहिँ क्यास आउट गर्नको लागि चाहिँ जिमहरूले चाहिँ त्यो प्याकेजहरू जहिले नि वर्षको सुरुवाततिर होइन, अनि यस्तो लङ टर्म प्याकेजहरू चाहिँ ल्याउने गर्छ क्या। अनि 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 त्यही भएर अनि तर त्यो प्याकेज लिने मध्ये धेरै मान्छे चाहिँ जिममा जाँदैन होइन।
अब बुझेँ मैले त्यसो भए।
अनि त्यही भएर paying not to go to gym भनेको हो क्या, पे चाहिँ गर्ने तर जिम चाहिँ नजाने, त्यस्तो त्यही।
तर नजाने, त्यही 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 त।
ल, अनि त्यसपछि जस्तो फिटनेस जर्नी अब खास विमेनहरूको लागि होइन, मान्छे के अरे लोग्ने मान्छेहरूलाई त प्रेग्नेन्सीले खासै असर गर्दैन होला। अनि तपाईँको केसमा चाहिँ जस्तो प्रेग्नेन्सीमा चाहिँ कति सजिलो कति अप्ठ्यारो भयो यो तपाईँको फिटनेस जर्नीको कारणले?
एकदमै धेरै, एकदमै धेरै सजिलो भयो मेरो के अरे त्यो डेलिभरीको टाइमदेखि लिएर सबै कुरामा एकदमै। सुरुमा मैले त्यो मात्रै होइन, ड्युरिङ प्रेग्नेन्सी पनि तपाईँलाई एकदमै धेरै हेल्प गर्छ क्या। अब जस्तै डायबेटिकको कुरा आउँछ होइन, जब चाहिँ अब तपाईँ त्यो प्रेग्नेन्ट हुँदाको टाइममा चाहिँ अब नेपाली अनुसार झन् अझै खानुपर्छ खानुपर्छ, दुईजनालाई खानुपर्छ भनिन्छ होइन। तर त्यो नराम्रो भन्न खोजेको होइन, तर म पर्सनली म प्रेग्नेन्ट त्यो त त्यही त कस्तो खालको खाने हुन्छ होइन।
तर के खाने पनि हुन्छ होला, कुन कस्तो खाले न्युट्रिएन्ट्सहरू लिने?
अनि त्यसमा पनि अब झन् मैले चाहिँ एकदमै टन्नै खाने खानालाई चाहिँ मेरो मैले यति खान्थेँ कि त्यति बेला मलाई यति भोक लाग्ने, यति खाने, तर पनि मैले धेरै गेन गरिनँ कि त्यति बेला चाहिँ मान्छेले। त्यही भएर एकदमै एक्टिभ बस्नु चाहिँ जरुरी छ क्या। प्रेग्नेन्सीको टाइममा मैले यति गेन गरेँ, यस्तो गाह्रो भयो घटाउन भन्नुहुन्छ नि, त्यो टाइमबाट नै त्यो अब त्यो टाइममा भन्नाले मैले फेरि त्यही बेलाबाट चाहिँ एक्सर्साइज गर्न सुरु चाहिँ गर्नु भन्दिनँ। यो चाहिँ मेरो एकदमै सबैजनालाई
त्यो चाहिँ मलाई नि त्यस्तो चाहिँ लाग्छ, जस्तो प्रेग्नेन्सी अलि केयरफुल हुने टाइम चाहिँ हो होइन। पहिल्यैदेखि तपाईँको एक्टिभ लाइफ छ भने प्रेग्नेन्सीमा पनि त्यही कन्टिन्युटी गर्दाखेरि अलिक केयरफुल्ली गर्दाखेरि चाहिँ बिग्रिँदैन।
कन्टिन्यू चाहिँ गर्ने, बिग्रिँदैन, सही हो।
तर पहिला एक्टिभ नै थिएन अनि एकैचोटि प्रेग्नेन्सीमा गर्नु त्यसले चाहिँ सायद अलिक
सायद होइन, त्यो चाहिँ अब यस्तो हुन्छ, अब एक्सर्साइज गर्न सुरु गर्नुभयो मानौ तपाईँले, अब कुनै थाहा नै छैन, तपाईँ आफू एक्लै हुँदाखेरिको र अझ तपाईँको पेटमा बेबी हुँदाखेरिमा त अझ फरक हुन्छ नि त। त्यति बेलामा त अझ धेरै ध्यान दिनुपर्ने हुन्छ नि त। त्यही भएर सुरुबाटै गरिराख्नु भएको छ भने प्रेग्नेन्ट अब कतिजनाहरूले मै प्रेग्नेन्ट हुँदाखेरिमा नि कतिजनाले भन्नुहुन्थ्यो क्या, गर्नु हुँदैन एक्सर्साइज, हुँदैन, बच्चालाई असर गर्छ, हुँदैन भन्नुहुन्थ्यो क्या। अनि त्यो पनि मैले सोच कसैको पनि सुनिनँ, मैले आफ्नो वर्कआउट चाहिँ कन्टिन्यू गरिराखेँ नि त। अनि त्यही भएर मान्छेले अब त्यो बेलामा त झन् एकदम एक्टिभ हुनु जरुरी छ। तपाईँहरू प्रेग्नेन्ट हुनु अगाडि पनि हिँड्नै मात्र पनि जानु हुँदैन भने पनि म प्रेग्नेन्सीको टाइममा त झन् एकदमै हिँड्नलाई चाहिँ सजेस्ट गर्छु क्या। मिनिमम पनि तपाईँले चाहिँ 10K step पुर्याउने चाहिँ राख्नु भनेर भन्छु क्या।
एभ्री डे कि every week?
Every day, every day जस्तो जस्तै पुग्न जान्छ
10K भनेपछि त 4 किलोमिटर जस्तो हुन्छ सायद होइन। अनि मैले चाहिँ एउटा चाहिँ जस्तो तपाईँको एउटा भिडियो पनि देखाएको थिएँ, तपाईँले प्रेग्नेन्सी एक्सर्साइजहरू चाहिँ देखाउनु भएको थियो, अनि एउटा चाहिँ जस्तो काइन्ड अफ त्यो वार्निङ जस्तै पनि दिनुभएको थियो, आफ्नो चाहिँ हेल्थ जस्तो डक्टर्स अथवा गाइनोकोलोजिस्ट उनीहरूको सल्लाह लिएर चाहिँ गर्नु भन्नु, किनभने त्यो पार्ट चाहिँ फेरि मिस भयो भने फेरि भोलिदेखि सबैले 10K दौड्न सुरु गर्ला।
मात्रै। त्यो चाहिँ नै नै नै, त्यो त होइन। अफकोर्स अब यो भन्दै गर्दाखेरिमा चाहिँ मैले अब सुरु गर्दा मात्रै होइन, प्रोफेसनल त एकदमै
जहिले नि प्रोफेसनल हेल्प जस्तो पहिलादेखिको आफ्नो एक्टिभ लाइफ छ भने त्यो एक्टिभ लाइफलाई पुरै फुल स्टप गर्नु चाहिँ पर्दैन।
परेन, तर लिनुभन्दा एभ्री सबैजनाको बडी फरक हुन्छ।
त्यो तपाईँको
यो भन्दै गर्दाखेरिमा मैले यो भन्नु पनि पर्छ, बडी फरक हुन्छ, प्रेग्नेन्सी जर्नी पनि फरक हुन्छ सबैको। यो होइन कि अब मेरो राम्रो भयो भन्दैमा सबैको त्यही होइन, हेल्थ इस्युहरू आउन सक्छ कसैको।
जस्तो रङ मोटिभेसनहरू चाहिँ नदिउँ भनेर के।
नदिनु त्यो त होइन, त्यो चाहिँ होइन। तर जो बसिराख्नु भएको छ भने चाहिँ गर्न नछोड्नु। तर फेरि अब बडी फरक हुन्छ, जर्नी फरक हुन्छ भन्दैमा अब घरै बसेर यत्तिकै अब केही नगरे त हुँदैन। तपाईँले चाहिँ आफ्नो हेल्थ प्रोभाइडरहरूसँग त सजेसन लिन सक्नुहुन्छ, उहाँहरूले त भन्नुहुन्छ, सकेसम्म चाहिँ अझै एक्टिभ बस्नु उहाँहरूले भन्नुहुन्छ। तर कुनै पनि छ त्यस्तो इस्युहरू, हेल्थ इस्युहरू छ भने नगर्नु, अरू उहाँहरूले नै भन्नुहुन्छ क्या यसको सट्टा चाहिँ के के गर्न सकिन्छ भनेर चाहिँ।
जस्तो तपाईँको केसमा चाहिँ त्यो कोभिडको फिटनेस जर्नीले ठ्याक्कै प्रेग्नेन्सीमा धेरै कुराहरू हेल्प चाहिँ गर्यो।
मलाई चाहिँ त्यो त अब मैले त्योबाट सुरु गरेको। अनि मैले अब 2020को कुरा हो, अब 19मा सुरु भयो, तर मैले चाहिँ मेरो फिटनेस जर्नी चाहिँ 2020देखि सुरु गरेको। ठ्याक्क कोभिडले अब डिसेम्बरबाट मलाई जहाँसम्म लाग्छ डिसेम्बर 19को डिसेम्बर त्यस्तोबाट, अनि एकदमै पिक लिएको त ठ्याक्कै 20 नै सुरु हुँदा जस्तो हो नि त।
2019को लास्ट लास्टतिर अलिअलि हल्ला भएको थियो, अस्ट्रेलियातिर आयो भन्ने हल्ला भएको थियो, अनि 20को मार्चतिर चाहिँ अझ बढी भइसकेको थियो, अनि मार्चदेखि चाहिँ हाम्रो होम अफिस सुरु भएको थियो।
त्यतिखेर त्यही त 2020बाट सुरु गरेको। अनि मैले त्यहाँबाट चाहिँ मैले कहिले पनि छोडिनँ, मैले कहिले पनि स्टप गरिनँ क्या। भ्याकेसन होस् या म नेपाल घरै जाँदा होस्, मलाई जहाँ पनि हिँड्नु पऱ्यो, मलाई पुर्याउनु पऱ्यो।
तपाईँको लागि सजिलो पनि थियो, किनभने तपाईँ बडी वेटमा एक्सर्साइज गर्नुहुन्थ्यो अनि तपाईँलाई धेरै इक्विपमेन्ट पनि चाहिन्थेन अनि फिटनेस जानै पर्ने पनि जरुरी थिएन, जहाँ भए पनि आफ्नो लिभिङ रुममै मजाले गर्न सकिन्थ्यो।
सुरुमा त चाहिँदैन, परेन। त्यो चाहिँ त्यही भएर मैले सबैजनालाई जसलाई चाहिँ अब म जिम जाने टाइम छैन या यस्तो भन्नुहुन्छ नि, यो होम वर्कआउट सुरु गर्नु क्या।
उम्,
त्यो भयो भने तपाईँलाई के गर्नु, त्यो के तपाईँले अघि भन्नुभएको जस्तै एक्सक्युजेस नै हुँदैन क्या।
उम्, उम्,
अब म आज म यता आइरहेको छु, अब मेरो जिम नजिक छैन या मसँग कार्ड छैन, जिम जान मलाई अलाउ हुँदैन यहाँ, त्यो केही पनि हुँदैन नि त।
उम्, उम्, उम्,
तपाईँको एउटा कुना लिएर गर्न सक्नुहुन्छ क्या त्यो होम वर्कआउटको चाहिँ एकदमै।
सही हो। अनि जस्तो कोभिडको टाइम को कुरा त आफ्नो ठाउँमा छ, अरू खाले मोटिभेसन्सहरू चाहिँ कस्तो थियो टु बी फिट, फिटनेसको लागि, जस्तो यो कन्टिन्यू गरिराख्नुपर्छ भनेर, जस्तो कतिजनाहरूले स्टार्ट गर्छन् छोडिदिन्छन् अथवा स्टार्ट गर्ने मोटिभेटेड हुँदैनन् होइन?
अब त्यो चाहिँ यस्तो भयो, अनि ठ्याक्क अब मैले गर्दै गएँ होइन, मेरो बडीमा मैले चेन्जेस देखेँ नि त, बडीमा मात्रै होइन, मेरो आफ्नो मेन्टल हेल्थदेखि लिएर अब त्यो कोभिडको टाइममा त सबैजनाकै थियो त्यो मेन्टल हेल्थ राम्रो थिएन, भएको थिएन।
उहुँ, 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 उहुँ,
अनि त्यो हुँदै जाँदाखेरिमा चाहिँ मैले वेट लस पनि गरेँ, अनि आफूमा पनि मैले चेन्जेसहरू देखेँ। अनि प्लस मेरो हस्बेन्डले पनि मलाई भन्नुभयो, ल तिमी अब चाहिँ नछोड, छोड्यो भने चाहिँ अब त्यो हुन्छ नि, अब गर्दै छोड्दै गर्दाखेरिमा चाहिँ त्यो आफूलाई पनि राम्रो भएन, अनि प्लस अहिले तिमी राम्रो गरिरहेछौ, अझ तिमी गर्न सक्छौ भन्ने खालको भन्नुभयो।
उहुँ,
अनि त्यस पछाडि चाहिँ मैले कन्टिन्यू गरि नै रहेँ।
उहुँ, उहुँ,
अनि अब नि त्यस पछाडि अब म कामको कुरा आउँछ होइन, अनि काममा जाँदाखेरिमा पनि अनि अब हाम्रो काम पनि त्यस्तै हुन्छ, अब फिजिकल त छँदैछ, अनि मेन्टली पनि अलिकति गाह्रै हुन्छ नि त, कहिले कहिले अब कस्तो कस्तो केसहरू देखिरहेको हुन्छ।
उहुँ, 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 उहुँ,
अनि मलाई चाहिँ त्यसले चाहिँ एकदमै हेल्प गर्यो क्या। घर आएर चाहिँ म एकचोटि एकछिन दौडिने या हुन्छ नि जम्पिङ ज्याकदेखि लिएर अब स्क्वाट स्क्वाट यताउता गरिसके पछाडि चाहिँ मलाई यस्तो फिल राम्रो फिल हुने क्या, त्यो कुराहरू बिर्सिन पनि मलाई सजिलो हुने, अनि मुडै अर्कै बुस्ट गरिदिने क्या मलाई।
उहुँ, फिजिकल एक्सर्साइजहरू काइन्ड अफ स्ट्रेस बुस्टरहरू, के स्ट्रेस बुस्टर भन्छ के भन्छ, स्ट्रेस फाइट अगेन्स्ट स्ट्रेस काम गर्छ नि त धेरै होइन। जस्तो कतिजनाले चाहिँ कस्तो भन्नुहुन्छ भने, जस्तो मेरो कामै स्ट्रेसफुल छ, काममै म टन्न हिँडिरहेको हुन्छु भने चाहिँ मैले फेरि एक्सर्साइज किन गर्नु पऱ्यो भन्ने हुन्छ नि।
त्यही। गर्नु पऱ्यो भन्नुहुन्छ सबैजना, धेरैजनाले चाहिँ त्यही भन्नुहुन्छ मलाई। कहिले कहिले चाहिँ म एकदमै यो एक्सर्साइजको साइको देखेर मलाई मेरो बुढाले नै भन्नुहुन्छ, तिमी टन्नै काममा हिँड्छ, यति धेरै एक्सर्साइज त्यहीँ भइरहेको हुन्छ, घरमा आएर चाहिँ पर्दैन भन्ने भन्नुहुन्छ कि कहिले काहीँ चाहिँ, नट अब सधैँको लागि पज गर भनेको होइन कि, तर म चाहिँ यतिसम्म छु कि अब मेरो 8 जस्तै 8 to 10K मेरो पुगिसकेको हुन्छ क्या मेरो काममै, त्यो स्टेप त्यो हिँड्दा हिँड्दा अब कामै त्यस्तो हुन्छ हाम्रो।
तर त्यो डिफ्रेन्ट, टोटली डिफ्रेन्ट कुरा हो नि काममा हिँड्दाखेरिको स्टेप्स र अब फिजिकल एक्सर्साइजको लागि।
त्यही त।
जस्तो मलाई नै आज नै म अरू एक्सर्साइजहरू त गर्दैन, हिँड्न जाने अनि हप्तामा एकचोटि सकेसम्म फुटबल खेल्न जाने, त्यस्तो चाहिँ हुन्छ। अहिले जस्तो यो पोडकास्ट बनाउँदाखेरि होस् अथवा आफ्नो अफिसको काम गर्दाखेरिको होस्, त्यति बेलाको स्ट्रेस अर्कै हुन्छ, तर त्यो फुटबल खेल्दाखेरि गोल खाँदाखेरिको स्ट्रेस, त्यो वाला स्ट्रेस अर्कै रमाइलो हुन्छ क्या त्यहाँ चाहिँ। अनि त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भने काममा मुभमेन्ट हुन्छ भन्दैमा त्यसले चाहिँ त्यो हाम्रो फिजिकल एक्सर्साइजलाई चाहिँ रिप्लेस चाहिँ गर्दैन। काममा जति 10K कति पाइला हिँडेको छ भने पनि फिजिकल एक्सर्साइज चाहिँ I think it's totally different thing.
त्यो त हो, त्यो त हो। त्यही भएर मैले चाहिँ त्यो पनि त्यो मैले त्यसलाई चाहिँ मेरो गोल चाहिँ के हो भने एक्सर्साइज गर्ने अनि प्लस 10K पुर्याउने हुन्छ होइन। अनि मैले त्यो कामको लागि चाहिँ त्यो छुट्टै त्यसलाई म गर्दिनँ पनि क्या। अनि म घर आएर मेरो एक्सर्साइज गर्छु, अनि फेरि म हिँड्न पनि जान्छु क्या।
त्यसले राम्रो गुड फिल गराउँछ नि होइन एक्सर्साइजहरूले।
फ्रेस हावा चाहिँ मलाई चाहिन्छ चाहिन्छ नै फेरि।
मलाई चाहिँ खासमा त्यो जिम छोडेर जस्तो फुटबल अथवा हाइकिङहरू चुज गर्नुको एउटा मेन रिजन चाहिँ त्यो फ्रेस एयर पनि हो क्या।
एकदमै एकदमै इम्पोर्टेन्ट।
अब जिमभित्र गएर कति धेरै मान्छेहरू हुन्छन्, त्यो अर्काको पसिना सुँग्दै एक्सर्साइज गर्नुभन्दा त होइन एक्सर्साइजै हो होइन। मलाई थाहा हुन्छ म हाइकिङ गर्दाखेरि म एक्सर्साइज गरिरहेको छु भन्ने नै हुन्छ होइन। अनि त्यो गर्दाखेरि त म पुरा कस्तो राम्रो त्यो सिनिक ब्युटीहरू हेर्दै सबै कुरा रमाइलो गर्दै गइरहेको हुन्छ नि त, एक्सर्साइज जस्तै पनि लाग्दैन क्या त्यो। अनि त्यस्तै अब होम एक्सर्साइजहरू होइन, अनि आफ्नो आफ्नो बडी वेटले गर्ने एक्सर्साइजहरूमा पनि सायद त्यो चाहिँ राम्रो पार्ट चाहिँ हुन्छ जस्तो लाग्छ क्या त्यो जिमहरूमा त्यस्तोहरूमा गर्नुभन्दा पनि।
हो नि, हो एकदमै त्यो चाहिँ। त्यो चाहिँ हो, त्यो चाहिँ हो।
त्यस्तै आफूलाई कुनै मनपर्ने एउटा कुनै फिजिकल एक्टिभिटी मान्छेले क्याच गर्यो भने त्यसैमा
हो, त्यो चाहिँ त्यो पनि म भन्न चाहन्छु कि सबैजनाले भन्नुहुन्छ नि त, अब म चाहिँ यो एक्सर्साइज एक्सर्साइज भनेर गर्न चाहिँ सक्दिनँ। तपाईँले त्यही गर्नुपर्छ भन्ने छैन नि त।
होइन।
तपाईँलाई फिट र हेल्दी बस्नुलाई चाहिँ त्यो एक्सर्साइजै नभएर तपाईँलाई मन लाग्छ अरे हिँड्न मात्रै जान या दौडिन जान मन लाग्छ, त्यो गर्नु, साइक्लिङ मनपर्छ, स्विमिङ मनपर्छ, यो जे पनि अब तपाईँहरूलाई चाहिँ एक्टिभ बस्ने कुरा जे छ त्यो गर्नुभयो हुन्छ भन्छु क्या मैले जहिले।
सबभन्दा इजिएस्ट त वकिङ के, हिँडिदिने क्या, होइन?
त्यही भएर हो, त्यो त एकदम बेस्ट हो खास त।
अनि हिँड्दाखेरि केही नै चाहिँदैन नि त, एक्स्ट्रा डम्बेल पनि चाहिएन होइन, आफ्नो जे छ त्यही लुगा लगाएर मजाले हिँड्दै हुन्छ होइन, त्यसले कति धेरै हेल्प गर्छ क्या।
चाहिएन, हिँडिदिने अनि हो, एकदमै धेरै हेल्प गर्छ, तर चाहना हुनुपर्छ।
चाहना हुनुपर्छ।
त्यही हो,
त्यही मोटिभेसनको कुरा, जस्तो इन्ट्रिन्सिकली जस्तो मान्छे भित्रैदेखि आफै मोटिभेटेड छ, सेल्फ मोटिभेटेड छ भने उसलाई कुनै एउटा रिजनहरू चाहिँदैन त्यो एक्सर्साइजहरू गर्नको लागि। तर केही अरू चिज चाहिन्छ भने जस्तो कोही सँगै भइदिनु पर्ने अथवा यो सामान भएपछि जिम गर्न सुरु गर्छु यस्तो यस्तो भन्नेलाई चाहिँ अनि त्यो चाहिँ गाह्रो हुन्छ।
सुरुवात चाहिँ गर्नु पऱ्यो आफैले। त्यो पछि भन्ने कुरा त छँदैछ, तर आफू आफ्नोबाट चाहिँ सुरुवात भयो भने चाहिँ अनि बल्ल पछिको कुरा चाहिँ आउँदै गर्ने हो, थप्दै गर्ने हो। या कहिलेकाहीँ चाहिँ अब लाग्छ अब पार्टनर पनि सँगै जाने भन्ने कुरा त छुट्टै हो नि त, हिँड्न जानु त्यो अर्कै छ, तर आफ्नो मनदेखि चाहिँ त्यो आफ्नो लागि चाहिँ आफ्नैबाटै आउनै पर्छ क्या, कसैले गरेर हुँदैन त्यो चाहिँ।
जस्तो मलाई चाहिँ म हिँड्न मन लाग्यो भने मेरो वाइफ हिँड्न खासै अल्छी गर्छ होइन, अनि उसलाई हिँड्न मन लागेन भने चाहिँ म एक्लै हिँडिदिन्छु कि म एक्लै नै घरबाट निस्किदिन्छु।
हो, त्यो गर्ने नै त्यही हो क्या, म पनि त्यही गर्ने हो,
अनि म चाहिँ उसलाई नै त्यही भन्छु होइन, जस्तो ठिक छ मैले गर्न सकेँ त राम्रो हो होइन, सँगै जान सकेँ त्यो गर्न सकेँ राम्रो, तर त्यो सकेन भन्दा पनि आफ्नो एक्सर्साइज चाहिँ रोक्नुहुन्न जस्तो लाग्छ कि मलाई चाहिँ।
हुँदैन त्यो चाहिँ हो।
मिल्यो भने ठिक छ, भेरी गुड होइन, मिलेन भने पनि मेरो एक्सर्साइज चाहिँ मेरो लागि हो भनेर चाहिँ सबैले गऱ्यो भने चाहिँ सायद त्यो चाहिँ समस्या चाहिँ आउँदैन होला।
त्यो चाहिँ त्यो नै हो, त्यो त आफ्नै भयो।
आज धेरै घोचपेच हुन्छ यहाँ दर्शकहरू।
धेरै चाहिँ त्यही भने नि आफ्नो मनदेखि नै आउनु नै पर्छ क्या। अब मैले पनि सधैँभरि अब म विकेन्डमा सकेसम्म चाहिँ एउटा सन्डे चाहिँ फ्यामिली टाइम जस्तो पनि हुन्छ, सँगै हिँड्न जाउँ म पनि भन्छु क्या। तर अब तपाईँले भनेको जस्तो अब इक्जाम्पलै त म दिँदिनँ होइन, किन मेरो बुढालाई नै भन्छु, उहाँलाई चाहिँ कहिले कहिले चाहिँ चिसो लागे पछाडि चाहिँ भयो आज नजाउँ भन्नुहुन्छ, अनि त्यस पछाडि ल ओके तपाईँ बस्नु म नानीलाई लिएर हिँडेँ, त्यस्तो गर्नु।
त्यही जे मलाई चाहिँ सेल्फ मोटिभेसन चाहिँ एकदम इम्पोर्टेन्ट लाग्छ जुनसुकै कुरामा पनि, एक्सर्साइज मात्रै होइन, कुनै आफूलाई मन लाग्ने कुराहरू जे गर्दाखेरि पनि सेल्फ मोटिभेटेड भयो भने चाहिँ कसैले पनि कोही हुनु र नहुनुले चाहिँ छेक्दैन होइन, अनि जस आफू चाहिँ गरिरहन्छ।
अरू कुराहरू हो, केही कुराले नि रोक्दैन हो।
त्यही हो। अनि अब चाहिँ हामी main reason why you are here होइन, खासमा मेन रिजन भन्नाले मलाई चाहिँ तपाईँको अब पहिला पनि मैले पुरानो भिडियोहरू पनि हेरेको थिएँ, त्यहाँ पनि तपाईँ एक्सर्साइजको भिडियोहरू हाल्नु नै हुन्थ्यो, तर era the first time mom start गरेदेखि चाहिँ अलि जस त्यो धेरैले चाहिँ सायद अडियन्स पनि बढ्दै गयो होइन, त्यसको बारेमा चाहिँ कहिलेदेखि चाहिँ यो era the first time mom start गर्नुभयो अनि how was the experience by this name everything त्यो?
त्यो त एकदमै मैले सोचेर गरेकै होइन, त्यो मेरो मलाई थाहा छैन। मैले चाहिँ खास पहिला चाहिँ मेरो धेरै जस्तो चाहिँ फोकस खालि इन्स्टाग्राममै हुन्थ्यो। मैले चाहिँ धेरै जस्तो मेरो वर्कआउट भिडियोदेखि लिएर अनि सबै त्यहीँ बनाएको थिएँ अनि त्यहीँ राख्थेँ मैले। अनि त्यस पछाडि त्यो सँगसँगै चाहिँ मैले युट्युब पनि बनाएको थिएँ, त्यसमा चाहिँ दुई चारवटा भिडियो हालेँ। अनि त्यस पछाडि टाइमिङ नमिल्ने, यो एडिटिङ नआउने, सबै त्यस्तो भएर मैले स्टप गरेँ होइन। अनि त्यस पछाडि टिकटक आयो, अनि राखौँ नराखौँ नराखौँ के के हुने, अब मलाई चाहिँ अब जज गर्छ कि मान्छेले धेरै, अब किनकि मेरो अब इन्स्टाग्राममा त बरु सर्टेन फलोवर्स जो चाहिँ चिन्नुहुन्छ उहाँहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ एप्रिसिएट गर्नेहरूले गर्नुहुन्छ, त्यस्तो हुन्थ्यो नि त मलाई। अनि अब टिकटकमा त एभ्री वान स्क्रोलिङ यस्तो यस्तो हुन्छ, अनि मेरो मम्मीहरूले देख्नुहुन्छ कि ड्याडीहरूले देख्नुहुन्छ कि त्यस्तो हुन्थ्यो क्या मलाई चाहिँ। अनि अफकोर्स मम्मी बाबा एकदमै सपोर्टिभ हुनुहुन्छ, त्यो भन्नु खोजेको होइन। अब तर घरमा पनि सुरुमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या, अनि नराखौँ भनेरै सोचेर राखेको थिएन।
अनि आफूलाई अब यो इन्सिक्युरिटिजहरू हुन्छ नि त, कसले के भन्छ भन्ने।
अनि त्यस पछाडि प्रेग्नेन्सीको टाइम भयो, अनि त्यति बेला नि मैले मेरो जर्नी चाहिँ कन्टिन्यू गरि नै रहेको थिएँ। अनि ठ्याक्क अब नानी आइसके पछाडि चाहिँ धेरैजनाले भन्नुहुन्थ्यो नि त, म त्यो मेरो मभित्र पनि थियो त्यो इन्सिक्युरिटी हुन्छ नि। अब मैले अरू सबैजनाले त भनि नै रहेको थियो बच्चा भइसके पछाडि बडी सेम हुँदैन भनिसके पछाडि चाहिँ ममा पनि थियो कि त्यो हुँदैन भन्ने नै थियो। मैले अब वर्कआउट मैले मेरो बडी सेम बनाउँछु भनेर गरेको त थिएन प्रेग्नेन्सीको टाइममा पनि। जस्ट म के अरे हेल्दी र फिट बस्नलाई गरेर म गरिरहेको छु, गरिरहेको छु भन्ने भयो। अनि त्यस पछाडि अनि मैले एक्सर्साइज गर्दै जाँदाखेरिमा अनि ठ्याक्क अब मैले आफ्नो बडीमा फेरि चेन्ज देखेँ नि त, नानी पछि पनि चेन्ज देखिसके पछाडि चाहिँ मैले एउटा दुइटा भिडियोहरू चाहिँ म जुन बेला चाहिँ पोस्टपार्टमको टाइममा जब म चाहिँ अलिकति हुन्छ नि अब कसरी भनौँ हेल्दी भएको बेलामा, मोटी भन्दा नि हेल्दी भएको बेलामा चाहिँ अनि अलिअलि रेकर्ड गरेर राखेको थिएँ क्या। अनि म सबैजनालाई सजेस्ट पनि यही गर्छु जहिले पनि, त्यही भएर तपाईँहरू आफ्नो फिटनेस जर्नीको चाहिँ तपाईँले पोस्ट गर्नुपर्छ भन्ने छैन, तर राख्नु तपाईँ आफ्नै लागि पनि एकदमै हेल्पफुल हुन्छ क्या।
छैन।
जब आफ्नै त्यो अरूको हेरेर त मोटिभेट हुनु आफ्नो ठाउँमा छँदैछ, तर जब आफ्नै बडीको चेन्जेसहरू देख्नुहुन्छ नि एकदमै धेरै मोटिभेसन अझ आउँछ क्या मान्छेलाई।
कहिलेकाहीँ चाहिँ अरूको देखेर अलिकति आफूलाई चाहिँ इन्सेक्योर जस्तो फिल पनि हुनसक्छ, मतलब ऊ त यति फिट छ म छैन भन्ने त्यस्तो हुनसक्छ।
त्यो त
तर आफ्नै यसरी ट्र्याक गऱ्यो भने होइन, आफूले जस्तो मानव कुनै एक्सर्साइजहरू अस्ति तपाईँले फिटनेस च्यालेन्ज पनि स्टार्ट गर्नुभएको थियो होला होइन, अब त्यस्तो खाले कुनै एक्सर्साइज गरिरहेछ भने त्यो डे वानदेखि लिएर एन्डसम्मको राख्यो भने सायद आफैलाई पनि पछि मोटिभेट गर्नलाई चाहिँ सजिलो हुन्छ होला, म यस्तो थिएँ यस्तो भएँ, कन्टिन्यू गरे चाहिँ अझ राम्रो हुँदै जान्छ भन्नको लागि चाहिँ।
हो त्यो भएर अनि मैले चाहिँ ठ्याक्कै त्यतिखेर राखेको थिएँ। अनि त्यसपछि मैले अब अनि त्यतिखेर चाहिँ मैले पोस्ट गरिनँ। अनि मैले एक्सर्साइज गर्दै गएँ भने मैले मेरो बडीमा चेन्ज देखेँ क्या फेरि, होइन हुँदो रहेछ यो मान्छेहरूको चाहिँ सबै यो गलत भन्ने, यो बच्चा भइसके पछाडि ज्यान हुन सक्दैन हुँदैन। अब मैले अब फेरि भन्दाखेरि भन्दै गर्दा उहाँहरूले फेरि सोच्नुहुन्छ होला पहिलाको भिडियो, अब तपाईँ पहिला पातलो हुनुहुन्थ्यो भन्नु पनि भयो कतिजनाले, पातलै हुनुहुन्थ्यो अनि त्यस पछाडि त ज्यान घटाउन गाह्रो भएन, गाह्रो भएन।
पहिला नै फिट भएको हुनाले अहिले फिट हुन गाह्रो भएन।
त्यो त अफकोर्स एकदमै हेल्प गर्छ। प्री प्रेग्नेन्सी तपाईँ फिट हेल्दी बस्नु र अनि त्यस पछाडि फेरि पोस्टपार्टममा फेरि फिट हुनलाई चाहिँ त्यो जर्नीले एकदमै हेल्प गर्छ, त्यो पनि भन्न चाहन्छु। तर यसको मतलब यो होइन कि म नखाइ नखाइकन फेरि दुब्लाएको होइन। अब मैले कति माना घिउ खाएँ भनेर यहाँ भन्यो भने फेरि सबैजनाले विश्वास गर्नु हुँदैन होला।
अनि तर जस्तो हामीले अब यही आजकै कुराकानी गर्दाखेरि पनि तपाईँको फिटनेस जर्नी त प्री प्रेग्नेन्सी नै स्टार्ट भएको थियो, अनि त्यसले चाहिँ कति हेल्प गर्यो भन्ने कुराहरू पनि गऱ्यौँ हामीले होइन।
ब्याक टु 20। त्यही त त्यही भएर
अनि पहिल्यैदेखि तपाईँ फिटनेसमा चाहिँ लाग्नु भएको हुनाले ड्युरिङ प्रेग्नेन्सी पनि त्यो कन्टिन्यू गर्दाखेरि पनि त्यस्तो कम्प्लिकेसन्सहरू आएन होइन।
आएन।
अब जस्तो अब ड्युरिङ प्रेग्नेन्सीको लागि त अब जस आफ्नो त्यो हेल्थ के भन्छ त्यो गाइनोकोलोजिस्टहरूसँग सल्लाह गरेर होइन आफ्नो उनीहरूसँग गरेर गर्दा हुन्छ।
छ, त्यो त गर्नु नै पर्ने हुन्छ।
तर जस त्यो त्यति बेला पनि एक्टिभ रहँदाखेरि चाहिँ केही नै समस्या आएन र त्यसपछि चाहिँ तपाईँको चाहिँ
आएन। म त एकदमै ब्लेस्ड भन्छु क्या, म एकदमै मेरो एकदमै हेल्दी ह्याप्पी एकदमै रमाइलो जर्नी भयो क्या मलाई चाहिँ, त्यस्तो कम्प्लिकेसनहरू केही पनि आएन प्रेग्नेन्सीको टाइममा चाहिँ। अनि त्यस पछाडि ब्याक टु यो पोस्टपार्टम यो फिटनेसमा चाहिँ अनि मैले चाहिँ अनि त्यो आफ्नोमा चेन्जेस देखे पछाडि चाहिँ अनि मैले ठ्याक्क पोस्ट गरेँ। अनि त्यो एउटा पोस्ट गर्न एउटा भिडियो पोस्ट चाहिँ सुरु गरेको थिएँ तर त्यति गइरहेको थिएन माथि चाहिँ। अनि अब नानी भइसके पछाडि म फेरि पर्सनल्ली मेरो आफ्नो पर्सनल लाइफ चाहिँ त्यति धेरै सेयर गर्दिनँ क्या सोसियल मिडियामा, यदि तपाईँले पनि हेरिराख्नु भएको छैन भने त्यति धेरै गरिरहेको हुँदिनँ।
म नै गर्दैन।
अनि एक्चुली अब मेरो नानुको अहिलेसम्म फेसहरू देखाएको छैन, अनि त्यस्तो त्यस्तो कुराहरू अब मलाई चाहिँ मन पर्दैन त्यस्तो। अनि ठ्याक्क नानी जन्मे पछाडि नै मैले त्यस्तो धेरै हालेन, अनि त्यो एक्सर्साइजको गर्दा नि आएको थिएन। अनि मैले ठ्याक्क एउटा एक्सर्साइजको भिडियो चाहिँ म आफूले पनि के भएको थियो भने सुरुमा चाहिँ म आफै धेरै नलेज नलिएर होला सायद मैले चाहिँ के गरेँ कि मेरो एक्सर्साइज जुन चाहिँ मैले गर्नु नहुने थियो पोस्टपार्टमको टाइममा पनि सर्टेन एक्सर्साइज हुन्छ जो चाहिँ तपाईँको त्यो हुन्छ नि यो स्टमकको चाहिँ त्यो मसल्सहरूलाई अझ पनि के भन्छ त्यो एकअर्कातिर लाने होइन फैलाउन सक्ने हुन्छ क्या त्यो तपाईँको हुन्छ।
कन्ट्र्याक्ट हुने कि एक्सपान्ड गराउने, स्ट्रेस गर्न सक्ने।
अनि त्योहरू चाहिँ गर्न नहुने थियो रहेछ सायद। अनि प्लस अनि त्यतिखेर त अब हाम्रो जन्मेर
यो कसले भने तपाईँले गर्नुहुन्न भनेर अथवा त्यो को?
मैले आफूले फिल गरेको म आउँदैछु त्यसमा चाहिँ, त्यो मात्रै नभएर अनि पेल्भिक फ्लोरहरू अब हाम्रो त एकदमै अब सबै कुराहरू लुज हुन्छ, सबै मसल्सहरू लुज भइसकेका हुन्छ नि त बेबी आइसके पछाडि त मेरो नर्मल डेलिभरी अनि नानी पनि ठुलै थियो अनि
ए ओके, ए स्केलेटन नै चेन्ज भएको हुन्छ नि त्यति बेला त।
सबै कुरा चेन्ज भएको हुन्छ। अनि मैले चाहिँ अब ल अब सुरु गर्ने भनेर सुरु गरेँ। अनि मैले चाहिँ मेरो पोस्टपार्टमभन्दा अगाडिको चाहिँ एक्सर्साइजहरू छ नि, जम्प गर्ने यताउता सबै गर्न सुरु गरेँ क्या। अनि त्यो रिजल्ट त अब देखेँ अलिअलि, त्यो अब बिस्तारै टाइम लाग्ने हो नि त, अनि सबै कुराहरू फेरि ब्याक टु नर्मल हुनलाई त टाइम लाग्ने। अनि हुँदै हुँदै गर्दाखेरिमा आफूले देख्न त देखेँ, तर अनि मैले चाहिँ त्यो हाच्छिउहरू गर्दाखेरिमा अनि खोक्दाखेरिमा चाहिँ नि आफूले चाहिँ आफै भएको मलाई थाहा भयो क्या, मेरो सुसु आएको थाहा भयो मलाई।
ड्युरिङ प्रेग्नेन्सी चाहिँ हुन्छ सायद त्यो आफ्टर पनि।
नै त्यो पोस्टपार्टममा पनि त्यो हुँदो रहेछ। अब त्यो के भयो भने मैले आफूले फिल गरेँ क्या, त्यस पछाडि चाहिँ अब त्यस्तो मसल्सहरू त्यस्तो लुज भइरहेको टाइममा चाहिँ त्यसरी नगर्नुपर्ने थियो कि भन्ने भयो। पहिला चाहिँ मैले इन्फर्मेसन लिएन, मैले गरेँ।
त्यो तपाईँले काहीँ कन्सल्टहरू चाहिँ गर्नु भएन?
यस्तो भएको थियो, अब बच्चा जन्मिसके पछाडि चाहिँ यहाँ जर्मनीमा चाहिँ यस्तो हुँदो रहेछ, बच्चा जन्मिएको भइसके पछाडि चाहिँ अनि ठ्याक्क 6 हप्ता पछाडि चाहिँ एउटा टर्मिन हुन्छ क्या मिडवाइफसँग। मिडवाइफ त अब घरमा आइरहेको हुन्छ, उनीहरूले हेरिरहेको हुन्छ कसरी चाहिँ सबै ब्याक टु नर्मल भएको छ कि छैन, किनकि हाम्रो त अब अर्गानहरू नै सबै उस हुन्छ नि त, अब धेरै टिफमा त नजाउँ हामी, प्रोफी त होइन होइन। अनि त्यस पछाडि उनीहरूले त हेर्छ नर्मल बाहिरबाट हुने कुरा, तर एकदमै एउटा के भन्नु एउटा स्पेसिफिक कन्ट्रोलै भनेर चाहिँ ठ्याक्क 6 हप्ता पछाडि हुन्छ क्या।
त्यो टेस्टहरू नै हुन्छ।
6 हप्ता पछाडि चाहिँ तपाईँ डक्टरकोमै गएर उनीहरूले हेरिदिन्छ, अनि त्यस पछाडि चाहिँ भन्छ कि
अल्ट्रासाउन्डहरू गरेरै त्यसरी हेर्ने हो कि कस्तो, त्यो बडी चेकअप जस्तो?
हेर्छ सबै, सबै चेकअप गर्छ। यो अब बेबी भइसके पछाडि चाहिँ अब कस्तो छ सबै हालतहरू सबै भनिदिन्छ नि त। अनि त्यतिखेर चाहिँ सोध्ने हो खास चाहिँ एक्सर्साइजहरू गर्न हुन्छ कि हुँदैन यताउता भनेर सोध्ने हो। अनि उहाँहरूले भन्दाखेरिमा चाहिँ अब रुख बिल्डिङको चाहिँ एक्सर्साइजहरू गर्दा हुन्छ भनेर भनेको थियो क्या। त्यो अब जस्ट एकदम नर्मल स्ट्रेन्थ
रुख बिल्डिङ भनेको ठ्याक्क नेपाली के इङ्ग्लिस भन्नु नि, त्यो ब्याक टु फर्स्ट पहिला
कसरी नेपालीमा त्यो अब त्यही होला सायद, के भन्छ नै थाहा भएन मलाई पनि इङ्ग्लिसमा चाहिँ। अब त्यो जस आफ्नो बडी चाहिँ
बडी बिल्डिङ, नर्मल बिल्डिङ यो भयो। अनि अब जस्तो प्रेग्नेन्सी पछि चाहिँ अब सर्ट अवस्थामा फर्काउने खालको जस्तो।
त्यही प्रेग्नेन्सी अगाडिको अब अघि भनेको जस्तै त्यस्तो छ कि छैन भनेर हेर्ने हो नि त। अब त्यसको लागि चाहिँ अब तपाईँले चाहिँ फेरि अब त्यही एक्सर्साइजहरू गर्नुभयो हुन्छ, कोर स्ट्रेन्थ, अब कोर र मेन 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 चाहिँ एकदमै कोर र पेल्भिक फ्लोरको भन्छ क्या उनीहरूले भन्दाखेरिमा पनि त्यो स्ट्रेन्थको लागि चाहिँ गर्ने हो फेरि भनेर भन्ने होइन। तर अब मैले त्यो सुनिनँ होला सायद, अनि मैले चाहिँ एकदमै त्यो कुराहरू गर्न थालेँ। अनि मैले त्यो फिल गरिसके पछाडि चाहिँ ल जुन पाए त्यो एक्सर्साइज चाहिँ गर्नु हुँदैन रहेछ है भनेर भए पछाडि चाहिँ अनि मैले रिसर्चहरू गर्न थालेँ आफैले, के के गर्दाखेरिमा चाहिँ ठिक हुन्छ र के के गर्न हुँदैन भन्ने कुरा। अनि ठ्याक्क मैले त्यो मैले जे जानेको हो, मैले जे आफूले गरेर गल्ती, मैले जुन एक्सर्साइज गरेर गल्ती गरेको त्यो चाहिँ गर्न हुँदैन, यसको सट्टा यो गर भनेर मैले टिकटकमा राखेको थिएँ कि एउटा भिडियो, जुन चाहिँ अहिले 1.5 मिलियन छ त्यस्तो छ क्या।
ओके।
अनि त्योले लिनु थाले पछाडि चाहिँ ओके मान्छेहरूलाई चाहिँ इन्फर्मेसन कम त रहेछ नि त यहाँ पनि। अब स्पेसल्ली चाहिँ अझ मलाई चाहिँ अब मलाई त्यो मेरोमा त फ्यामिली त अब मेरो त सबै नेपाली फ्यामिली नै छ नि त, टिकटक फ्यामिलीमा धेरै जस्तो चाहिँ म्याक्सिमम् चाहिँ नेपाली। अनि उहाँहरूलाई चाहिँ बुझ्ने गरेर चाहिँ सायद मैले के हेल्प गर्न सक्छु कि जस्तो लाग्यो कि। अनि ठ्याक्क त्यो इन्फर्मेसन त्यहाँबाट चाहिँ मलाई लागेको हो कि अब ल इन्फर्मेसन चाहिँ मान्छेलाई कम त रहेछ नि त, एक्सर्साइज गर्नु हुँदैन गर्नु। अनि कतिजनाले मलाई त्यसमा पनि लेख्नुभयो है एक्सर्साइज त गर्नुहुन्छ सबैजनाले युट्युबमा देखाइरहेको छ। अनि मैले पनि अनि म के भन्छु भने त्यो एक्सर्साइजको रङ होइन कि कुनमा गर्दाखेरिमा चाहिँ कतिखेर चाहिँ यसले चाहिँ नराम्रो हुनसक्छ भन्ने कुरा मात्रै हो भनेर।
पोस्टपार्टमको कुरा गरिरहेको छु होइन?
अनि त्यस पछाडि चाहिँ त्यसरी सुरु भयो। अनि ठ्याक्क अनि मैले चाहिँ आफ्नो जर्नी चाहिँ त्यहाँबाट चाहिँ अब कन्टेन्ट क्रिएसन भनौँ कि के भनौँ, अब अलिअलि त्यहाँबाट चाहिँ बढ्दै गएको हो। अनि मलाई
बोलीचालीको भाषामा टिकटकर अनि अलि फेन्सी वर्डमा चाहिँ कन्टेन्ट क्रिएटर होइन?
त्यसरी भन्नु पर्दाखेरिमा चाहिँ त्यसरी सुरु भयो। अनि त्यसले चाहिँ त्यो भिडियोले चाहिँ लिइसके पछाडि चाहिँ अनि मैले चाहिँ अब मैले 2020देखि गरेको हो। अफकोर्स त्यो पोस्टपार्टमको टाइम त मेरो लागि नै नयाँ हो नि त, म पनि त फर्स्ट टाइम मम हो। अनि मैले जानेको कुरा र मैले अहिलेसम्म मैले जे गल्ती गरेँ या मैले भोगेको कुरा र मेरो एक्सपिरियन्स बेसको कुरा त मैले यहाँ सेयर गर्दाखेरिमा चाहिँ अरूलाई नै हेल्प हुँदो रहेछ भन्ने भयो क्या।
त्यो त फेरि तपाईँको पर्सनल जर्नी हुन्छ, ठ्याक्कै सेम एक्सपिरियन्स हुन त अरूको नै हुनसक्छ, तर त्यो चाहिँ तपाईँको अझ युनिक आउँछ नि त त्यो।
भयो ट्याक्क। अनि त्यसरी चाहिँ सुरु भएको खास मेरोमा चाहिँ।
नाम चाहिँ कसले जुराएको यो चाहिँ?
मेरो अब एरा मेरो पहिल्यै थियो यतिकै, एरा श्रेष्ठ के राखिरहेको थिएँ। अनि सबैजनालाई चाहिँ अब यसो हेर्दाखेरिमा पनि मैले आफ्नो जर्नी किन भनिरहेको छु, कसरी गरिरहेको छु भन्ने कुरा अब ठ्याक्क फर्स्ट टाइम मम
किनभने त्यो चाहिँ त्यसले चाहिँ ठ्याक्क टार्गेट अडियन्ससम्म पुग्नलाई सजिलो पनि हुन्छ जस्तो लाग्छ, किनभने
सजिलो पनि भयो, त्यसले पनि होला सायद त्यसरी अब गयो। अब जानुको कारण भन्दा पनि अब ठ्याक्क मेरो दिमागमा चाहिँ त्यसरी सोचिनँ मैले, अब अडियन्समा त्यसरी जान्छ भन्दाखेरिमा पनि ओके मैले पनि त फर्स्ट टाइम मम हो, मैले अब मैले यसरी सोच्नु पर्दाखेरिमा चाहिँ अब अरू अरू हुन्छ नि त अडियन्सहरू जो चाहिँ second time third time mom भएकोहरूले चाहिँ उहाँहरूले चाहिँ अब मलाई माफी दिनु पनि हुन्छ नि त। अब मेरो आफ्नो जर्नी हो नि त त्यो त, अब मैले कसरी।
होइन, मलाई चाहिँ कस्तो हुन्छ नि, जस्तो फर्स्ट टाइम मम भयो भने, फर्स्ट टाइम मम भनेको इनएक्सपिरियन्स्ड मम होइन, जस्तो सेकेन्ड टाइम हुँदाखेरि त फर्स्ट टाइमको एक्सपिरियन्स हुन्छ, तर फर्स्ट टाइम हुँदाखेरि त केही एक्सपिरियन्स हुँदैन।
हो नि, हो, हुँदैन।
जस्तो के गर्ने के नगर्ने, ड्युरिङ प्रेग्नेन्सी आफ्टर प्रेग्नेन्सी कस्तो एक्सर्साइज गर्ने के नगर्ने, त्यो सबै कुराहरू हुन्छ नि त। अनि त्यही भएर पनि फर्स्ट टाइम मम भन्दाखेरि चाहिँ सायद त्यो चाहिँ अझ बढी चाहिँ होइन क्याची जस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ होला सायद, हुन नि सक्छ, त्यो पनि होला।
किनभने धेरैजनाले चाहिँ अब फर्स्ट टाइम प्रेग्नेन्सी बढी सूचना खोज्ने, इन्फर्मेसन खोज्ने पनि फर्स्ट टाइममै त हो नि त होइन।
त्यसरी सोचेर चाहिँ मैले राखिनँ। हुन्छ, हो, त्यो चाहिँ तपाईँको त्यो चाहिँ राइट होला सायद।
सेकेन्ड टाइम गर्दाखेरि त फर्स्ट टाइमको एक्सपिरियन्स, पर्सनल एक्सपिरियन्सले नि धेरै धेरै हेल्प गर्छ, तर फर्स्ट टाइम त मान्छेले धेरै के अरे इन्फर्मेसनहरू चाहिएको हुन्छ, के गर्ने के नगर्ने, अनि त्यसले चाहिँ सायद अलि राम्रो गर्यो कि जस्तो लाग्छ।
हो, त्यो चाहिँ होला सायद। त्यो चाहिँ मैले सोचेर चाहिँ राखेको थिएन होइन, तर हजुरले भन्नुभयो त्यो चाहिँ हुनसक्छ।
तर एकदम राम्रो।
मान्छेहरूले चाहिँ अब मैले जस्तै कति धेरै इन्फर्मेसन खोज्न खोजिरहेको हुन्छ नि त, त्यो चाहिँ होला सायद, त्यसले पनि होला।
फर्स्ट टाइममा त धेरै नै अब जो प्रायः गुगलहरू गर्ने यताउता गर्ने अनेक कुराहरू हुन्छ दुनियाँथरी।
अति नै धेरै धेरै धेरै। मेरो त कति पर्सेन्ट त खालि मोबाइलमै जान्थ्यो होला कि, हरेकचोटि जे भए पनि खालि मोबाइलमा खोज्ने होइन। अब मिडवाइफलाई पनि लेखिहाल्थेँ, अनि प्रेग्नेन्सीको टाइममा त छँदैछ, अनि पोस्टपार्टमको टाइममा पनि अब ऊ रोए पनि किन रोयो, नरोए पनि किन रोए, नरोएको, अब त्यस्तो हरेक कुरा हरेक कुरा। अनि अब फेरि यस्तो हो नि त, अब हामी अब यो पार्ट अफ यो कन्भर्सेसन त होइन, तर भन्दै गर्दाखेरिमा चाहिँ हामी अब विदेशमा छौँ नि त, विदेशमा भइसके पछाडि चाहिँ म अब फेरि त्यो भन्नुको कारण यो होइन कि म मात्रै अब फर्स्ट मम हो जसले चाहिँ एक्लै यहाँ आफ्नो मम्मी बाबा बिना, आफ्नो परिवार बिना बच्चा हुर्काएको म मात्रै त होइन नि त।
यो यहाँ चाहिँ जे भन्दा नि हुन्छ।
तर पनि मैले भोगेँ नि त, देखेँ नि त, एकदमै गाह्रो हुँदो रहेछ क्या यहाँ चाहिँ।
हुनुहुन्छ
अब नेपालमा त अब पहिला पहिला हामीले देख्दाखेरिमा चाहिँ बच्चाहरूलाई हुन्छ नि, अब उसले लिन्छ उसले लिन्छ, यतिकै ठुलो भएको जस्तो फिल हुन्थ्यो क्या।
फ्यामिलिज रिलेटिभ्सहरू हुन्छन्, कसैले हेरिदिइराख्ने केही गरिदिने, अथवा सिब्लिङ्सहरू हुन्छन्, सबै कुराहरू हुन्छ।
त्यही त, त्यही त।
अब यहाँ त अब दुइटैको प्रोफेसनल लाइफ पनि हुन्छ, प्लस बच्चा हुन्छ, अनि फेरि त्यो चाहिँ अलि
अझ त्यस्तो कुरामा त जर्मनी त धेरै राम्रो छ भन्नु न। हामी एटलिस्ट पे गरेर थोरै पैसा आए पनि 3 इयर्स 2 इयर्सलाई 2 इयर्सको त पे गरिदिन्छ नि त उनीहरूले हामीलाई, पैसा त आउँछ नि त बरु, त्यो त धेरै राम्रो हो नि।
के अरे के भन्छ डे केयरहरू किटा भन्छ जर्मनमा त, इङ्ग्लिसमा भन्छ
होइन भन्नाले अब त्यो तपाईँको पोस्टपार्टम भन्नाले बच्चा बेबी जन्मिसके पछाडि पनि अब अरू अरू देशहरूमा चाहिँ छैन होइन, धेरै धेरै देशहरूमा चाहिँ छैन रहेछ, मलाई थाहा भयो।
भन ए मतलब म मुटरसुचवालाको।
म्याटर्निटी त्यही त, एल्टन गेल छैन नि त अरूमा, धेरैमा चाहिँ हुँदैन रहेछ, तर हाम्रोमा त छ नि त त्यो चाहिँ।
तपाईँ चाहिँ पहिला जब चाहिँ पहिला स्टार्ट गरेर अनि त्यसपछि चाहिँ प्रेग्नेन्सी स्टार्ट भएको थियो कसरी?
म त अब मेरो यो फुल टाइम त अब कहाँ 2020को पछाडिको कुरा भयो, धेरै धेरै मेरो त्यो उस त।
फुल टाइम काम गरिसकेर?
अनि फिटनेसमा लागेको त 2020देखि भयो, अनि कन्टिन्यू मैले काम पाएँ अनि काम सुरु गरेँ।
काम चाहिँ 2021 22 कति 2020मै?
म त्यतिखेरै सुरु गरिहालेँ, 2020मै सुरु गरिहालेँ, धेरै घर बस्न सकिनँ म पनि, अनि काम सुरु गरिहालेँ। अनि त्यस पछाडि अफकोर्स त्यति बेलाबाट अब फ्यामिली प्लानिङ भन्ने चाहिँ भइ नै रहेको थियो, तर अब हामीलाई पनि सर्टेन कुराहरू थियो, मलाई घुम्न मन थियो पहिला, अनि त्यस पछाडि नेपालबाट प्यारेन्ट्सहरूलाई बोलाएर घुमाउनु मन थियो, अनि त्यस्तो भन्दा भन्दा अनि बेबी भएको त अब भर्खरै ऊ बल्ल 1.5 वर्ष भयो।
1.5 वर्ष भनेपछि 2.5 इयर भयो तपाईँको era the first time mom कि अझ यो चाहिँ ढिलो भयो?
नाइ छैन कति यो त मैले सुरु भने नि पोस्टपार्टम लास्ट इयर मार्चतिरबाट सुरु गरेँ होला मैले।
कहिलेदेखि स्टार्ट भयो? 2024 मार्चबाट। जस अब एनिभर्सरी आउँदैछ यसको।
50 पुऱ्याउनुपर्छ त्यतिखेर रे कि आज।
सही हो। अनि अब जस्तो यो कन्टेन्ट क्रिएसनमा अब जस्तो era the first time mom start गरिसकेपछि कुनै गुड मोमेन्ट्सहरू आयो होला, कुनै ब्याड मोमेन्ट्सहरू आयो होला, त्यस्तो कुनै सम्झना लायक?
त्यस्तो गुड मोमेन्ट्स अब
एउटा त त्यही 1.5 मिलियन पुगेको त्यो भइहाल्यो गुड मोमेन्ट।
त्यो त त्यो पनि एउटा ठुलै एचिभ हो।
त्यो त काइन्ड अफ एप्रिसिएसन जस्तो हो नि त मान्छेहरूले जस।
हो, त्यो मात्रै भन्दाखेरिमा पनि मलाई हरेक दिन जति मेसेजहरू पाउँछु नि, त्यो चाहिँ मेरो लागि एकदमै, सबैजनाले मलाई सोध्नुहुन्छ तपाईँ कसरी यति धेरै मोटिभेटेड बस्नुहुन्छ भन्नुहुन्छ क्या। अनि त्यो मेसेजहरूले मलाई मोटिभेट गर्छ क्या, कस्तो राम्रो राम्रो लेख्नुहुन्छ क्या कतिजनाहरूले। अनि अब यहीँ यही पोडकास्टको थ्रुबाटै मैले त सरी भन्नुपर्छ कि कतिजनालाई मेरो यति धेरै मेसेज आएर बसेको हुन्छ कि अहिले मैले रिप्लाई गर्नै पाएको छैन टाइम। मैले फुल टाइम काम गर्न थालिसके पछाडि पहिला चाहिँ सकेसम्म मैले सबैलाई यसो 2 दिन पछाडि यस्तो बसेर चाहिँ गर्थेँ होइन। अब एकदमै गुड टाइम भनेको त त्यही हो, जब मैले सबै मेसेज खोलेर अनि उहाँहरूको मेसेजहरू पढ्छु नि, एप्रिसिएसनहरू, त्यो चाहिँ मेरो लागि एकदमै बेस्ट, एकदमै बेस्ट मुमेन्ट हो। अब ब्याड मुमेन्ट भन्नुपर्दा त त्यस्तो त छैन।
अथवा अलिकता नराम्रो लो फिल हुने त्यस्तो खालको,
अब आफू लो फिल हुने त छुट्टै कुरा हो, तर यो कन्टेन्टबाटै या कसैको यो नेगेटिभ यस्तो चाहिँ मलाई छैन अहिलेसम्म चाहिँ होइन, तर म लिँदिनँ पनि।
त्यो पहिल्यैदेखि फिट भएको हुनाले अहिले फिट भयो भन्ने यस्ता यस्ता कुराहरू त्यस्तो
अँ, त्यो त आउँछ, त्यसले मलाई तर फरक पार्दैन। त्यो त सबैजना यो हाम्रो फेरि नेपालीमा मात्रै त भन्दिनँ म, अब सायद सबैतिर छ होला, तर हाम्रो कम्युनिटीमा चाहिँ बेस नै हुन्छ।
सबै।
मैले हिजो अस्ति कहाँ पनि सुनेको थिएँ क्या, यो फिटनेस कन्टेन्ट क्रिएट गर्नेहरूलाई चाहिँ आफ्नै मान्छेहरू हुन्छ नि जता यो साथीभाइहरूबाट चाहिँ थोरै एप्रिसिएसन आउँछ अरे क्या।
यस्तो हो, तपाईँ भनेको कस्तो हो भने पहिला अब स्कुल पढ्दाखेरिको एउटा दुइटा स्टुडेन्ट हुन्छ जो चाहिँ फर्स्ट हुने हुन्छ नि, त्यो फर्स्ट हुने स्टुडेन्टलाई चाहिँ घरमा ल्यायो भने आमा बाउले जहिले गाली गर्छ नि त, फलाना जस्तो पढ भनेर, त्यो खालको मोरल प्रेसर चाहिँ आउँछ होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि उहाँ त्यही होला खै थाहा छैन। अनि मेरो एकदम भन्नुपर्दाखेरिमा मेरो ग्रुपै सानो भएर गएको छ क्या अहिले, होइन आफ्नैबाट साँच्ची नै भन्नुपर्दा होइन। अब कतिजनालाई लाग्ला अब फेरि ठुलो कुरा गर्यो, अब अलिकति यो
तर तपाईँ अलि इन्ट्रोभर्ट पनि हुनुहुन्छ होला, त्यस्तो धेरै बोल्ने त्यस्तो चाहिँ गर्नुहुन्न कि?
त्यस्तो त छुइनँ जस्तो लाग्छ मलाई होइन। मान्छेले देख्दाखेरिमा चाहिँ मलाई त्यही भन्दो रहेछ होइन। म अब बोल्दै गए पछाडि चाहिँ सायद सोच्छ होला, मैले भन्नु खोजेको
तपाईँको कन्टेन्टहरूमा पनि देखिन्छ नि त, जस्तो तपाईँ बोल्दाखेरि पनि थाहा हुन्छ तपाईँको भोइस चाहिँ त्यस्तो उस्तै यस अलिकता
बोलिराख्ने जस्तो त आउँदैन भनेर। त्यो त म क्यामेरा साई भएर होला, अलिकति टाइम लाग्छ होला त्यसको लागि चाहिँ। तर होइन, एकदमै भन्नुपर्दा चाहिँ फिटनेस जर्नीमा जो लागेको छ यतिकै भए पछाडि चाहिँ खै अब अरू कुराहरूमा चाहिँ ध्यान नदिने, अरूको अरू हुन्छ नि अब पार्टीदेखि लिएर सबै कुरा अरू कुराहरूमा
एक त तपाईँको फुल टाइम जब छ, अनि फेरि बच्चा, अनि प्लस कन्टेन्ट क्रिएसन, यो त मोर देन इनफ हो नि त।
त्यो ग्रुप सानो हुनुको मात्रै भन्दा पनि एप्रिसिएसनको कुरामा पनि म फिल गर्छु क्या। हुन त अब मलाई सबैजनाले फेरि ओ त कस्तो मोटिभेटेड गरेको यताउता भनेर मलाई सधैँ भन्नुपर्छ भनेको होइन,
तर भन्छन् तपाईँको मुखनेरी नभने पनि पछाडि चाहिँ भन्छन्। मैले अस्ति नै कुरा गरेको थिएँ, तपाईँ आउँदैन हुन्छ भनेर हाम्रो शङ्कर दाईसँग पनि कुरा, उहाँ पनि अलिअलि फिटनेस ए एकदम राम्रो मान्छे, एकदम मोटिभेसन, एकदम मोटिभेसन भन्नुहुन्थ्यो।
भनेको होला, तर ओके, उहाँ पनि हुनुहुन्छ थाहा छ। त्यही
दाइले नै भन्नुभएको थियो पहिला चाहिँ तपाईँको बारेमा। मैले तपाईँ त म फेसबुकमा चाहिँ पहिल्यैदेखि नै थिएँ जस्तो लाग्छ, म मुभी लगाउने हुनाले सबैलाई एड गरेर बसेको हुन्थ्यो होइन, त्यो त्यस मुभीहरूमा इन्भाइट गर्नको लागि।
अँ हजुर
अनि पछि दाइले चाहिँ उसले गर्छ एकदम फिटनेसको राम्रो भनेर भन्नुभएको थियो। अनि त्यसपछि मैले चाहिँ फेरि हेरेको थिएँ कि अनि एरा the first time मम पछि चाहिँ अनि तपाईँको त्यो कन्टेन्टहरू त्यसरी नै बुस्ट हुन्थ्यो, त्यसरी फर you पेजमा आइ नै रहेको हुन्थ्यो।
सायद त्यस्तै भएर हजुरहरू जस्तो जस्तो भएर चाहिँ अनि मलाई अहिले
अनि म त यहाँ तपाईँभन्दा धेरै तल, यहाँ कति 400 फलोवर्स छन् होला टिकटकमा।
त्यो त अनि म पनि त त्यहीँबाट सुरु गरेको नि, मेरो पनि धेरै नै कम थियो त्यो त।
अनि मलाई चाहिँ खास टिकटकमा चाहिँ अब त्यस्तो धेरै फेस देखाएर अथवा त्यस्तो जेन्युन कन्टेन्टहरू हाल्न नै मन लाग्दैन, मलाई त खालि घुमेको भिडियो त्यस्तो मात्रै हालिरहेको हुन्थेँ। अहिले रिसेन्टली चाहिँ अब यो युट्युब पोडकास्ट स्टार्ट भएपछि चाहिँ पोडकास्टको कुराहरू चाहिँ क्लिप्सहरू त्यस्तोहरू चाहिँ हालिरहेको हुन्छ।
त्यो त म तपाईँको हेरिरहेको थिएँ पहिला। मैले युट्युबको चाहिँ त्यो ठ्याक्कै सिजन बानी आएकोबाट चाहिँ त्योभन्दा अगाडि चाहिँ म त्यति धेरै उस गरेको थिएन, अनि ठ्याक्कै उसको हेर्दाखेरिमा चाहिँ हेरेको थिएन, त्यही त ठ्याक्कै उसको चाहिँ हेरेको थिएँ क्या मैले तपाईँको पनि।
त्योभन्दा अगाडि थाहा पनि थिएन भिडियोहरू। त्योभन्दा अगाडि हामीले अर्को च्यानलमा चाहिँ त्यो पोएट्रीवाला पोडकास्टहरू गर्थ्यौँ। त्योभन्दा अझ अगाडि चाहिँ फेसबुकमा त्यस्तो लाइभ भिडियो, लाइभ भन्नाले जस्तो जुमबाट चाहिँ कन्फरेन्स जस्तो बनाएर यस्तै कुराहरू तर जुमबाट अनि त्यो विदाउट एडिट त्यत्तिकै हालिदिन्थ्यो क्या हामीले।
हजुर,
त्यो जर्मनीमा नेपाली साहित्य भन्ने छ, त्यसमा चाहिँ हामीले चाहिँ त्यो जस पोएट्री गर्नेहरूसँग उनीहरूसँग चाहिँ कुराहरू गरेर चाहिँ त्यसरी चाहिँ भिडियोहरू हाल्थ्यौँ।
ए फेसबुकमै हाल्नुहुन्थ्यो कि ठिक? ओके,
त्यो त त्यही ठ्याक्कै कोरोनाबाटै सुरु भयो।
ओके, अँ त्यही त कति
कोरोनाको टाइममा अलिअलि टाइम थियो, सबैजनासँग टाइम थियो, अनि त्यति बेलादेखि हामीले चाहिँ त्यसरी स्टार्ट गरेको थियौँ।
हजुर
तर युट्युब नै स्टार्ट गरेको चाहिँ एक चाहिँ त्यो साहित्यिक त्यो कुराहरूबाट हो। त्यसपछि चाहिँ त्यो मान्छेहरू कम हुँदै गयो, जस कन्टेन्ट कम हुँदै गयो होइन। अनि गरिसके पनि त्यत्रो दुःख गरेर गऱ्यो होइन। म त म्युनिक पुगेर 3टा एपिसोड लिएर आएको थिएँ, बोन पुगेर एउटा एपिसोड लिएर त्यसरी त्यसरी गइरहेको हुन्थेँ। तर रिजल्ट चाहिँ खासै त्यो इन्करेजिङ खालको चाहिँ भएन।
अँ
अनि त्यो तपाईँले भने जस्तै सायद काम लाग्ने कुराहरू भयो भने चाहिँ सायद सबैले काम लाग्ने कुरा भयो भने अनि बल्ल मान्छेले हेर्छ नि त। जस्तो तपाईँले आफ्नो पर्सनल एक्सपिरियन्स आफूलाई अप्ठ्यारो परेको कुराहरू चाहिँ बाहिर राख्ने बित्तिकै त्यसले चाहिँ बुस्ट पायो नि त, सबैले हेऱ्यो, किनभने त्यसले अरूलाई नै हेल्प गरिरहेको थियो। सायद त्यो कन्टेन्टहरूले त्यस्तो हेल्प गरिरहेको थिएन होला, अनि त्यस्तै भयो।
तर त्यही म त अब फेरि अब म अलि धेरै फलोवर भएर भन्न खोजेको होइन, तर छोड्नु चाहिँ हुँदैन रहेछ क्या, पोस्ट गर्न कन्टिन्युटी चाहिँ हुनुपर्ने। अब जस्तै जे कुराको पनि कन्सिस्टेन्ट
अलिक काम लाग्ने चाहिँ हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
आफूलाई मन लाग्ने भन्दा नि मान्छेले त्यो हेरेर पछि केही हुने।
काम लाग्ने भन्दा नि मलाई चाहिँ टिकटकमा चाहिँ के लाग्यो भने आफू जे हो त्यही देखाउँदाखेरिमा चाहिँ मान्छेहरूले धेरै मन पराउँछ जस्तो लाग्छ क्या। अब मैले इन्फर्मेसन यत्तिकै जे पाएँ त्यही मैले दिँदिनँ क्या, अनि म त्यो 10 फेर सोध्छु होइन। मैले त सबै कुराहरू मैले जे पनि आफ्नो एक्सपिरियन्स बेस मात्रै गरेर हुन्छु नि त।
अनि त्यो म
अनि त्यही भएर सबैजनाले जो पनि कन्टेन्ट गराइराख्नु भएको छ उहाँहरूलाई पनि मलाई त्यस्तै लाग्छ क्या, नट अरूको के गरिरहेछ त्यो चोर्छु या त्यो भन्दा पनि आफू जे हो त्यही देखायो भने चाहिँ मान्छेहरूले चाहिँ जेन्युन हुन्छ नि, जो चाहिँ अब उहाँहरूलाई चाहिँ त्यो मनपर्छ जस्तो लाग्छ क्या, त्यो होला।
अनि जस्तो फेरि इन्फ्लुएन्सर र सिन्फ्लुएन्सर भन्ने दुइटा हुन्छ नि, यो जर्मन टर्म हो। जिन भनेको चाहिँ सेन्स होइन, जस्तो इन्फ्लुएन्सर चाहिँ कसैलाई प्रभावित पार्ने मान्छे भयो, सिन्फ्लुएन्सर भनेको चाहिँ सेन्सफुल्ली प्रभावित पार्ने मान्छे भनेर त्यसरी गरेर हुन्छ। अनि तपाईँको कन्टेन्टहरू चाहिँ त्यो सिन्फ्लुएन्सर टाइपको नै हुन्छ, जस्तो मतलब
ओके होला।
त्यत्तिकै अब त्यो होइन पुरा कन्ज्युमरिजमलाई यो खाऊ यो लाऊ भनेर त्यसरी प्रमोट गर्ने भन्दा पनि जस अलि सेन्सफुल कुराहरू होइन, यस्तो गर्दा हुन्छ, यो नकिनेर नै गर्न सकिन्छ, बडी एक्सर्साइजहरू त जसले नै गर्न सक्छ नि त होइन। अनि त्यस्तो त्यस्तो कुराहरू त्यो चाहिँ अलि राम्रै हुन्छ।
अब त्यही त मान्छेहरूले मलाई अनि त्यही अब त्यही ब्याक टु फेरि यो मेरो पोस्टपार्टमको जर्नीमै आउँदाखेरिमा अनि मैले त्यसरी सुरु गर्दाखेरिमा अनि कतिजना लेख अनि मलाई कति धेरै म्यासेजमा चाहिँ त्यही आउनु थाल्यो क्या, मेरो नानी छ अनि तपाईँको नानी कति भएर मैले नानीलाई देखाएको हुँदैन थियो नि त, अनि नानी छ कसरी गर्ने भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ अब पर्सनल म्यासेजहरू नै गर्थेँ उहाँहरूलाई, अनि मैले भन्थेँ कि नानी हुँदाखेरि नानी सुतेको बेलामा, मेरो पनि अब नानी सुतेको बेलामै गर्थेँ मैले धेरै जस्तो चाहिँ कि उठ्नुभन्दा अगाडि नै क्या, थाकेको हुन्थ्यो राति, तर त्यो थकान त्यो एक्सर्साइजले यति त्यो एनर्जी नै अर्कै बनाइदिन्छ क्या, तपाईँको दिनको सुरुवातै अर्कै हुन्थ्यो क्या मेरो। अनि
त्यो हेबिट फर्मेसनको लागि 24 दिन लाग्छ भन्छ नि त, 24 दिनसम्म कन्टिन्युसली एउटा काम गऱ्यो भने त्यसपछि त्यो बानी बन्छ, बानी बसिसकेपछि बानीमा चाहिँ त्यस्तो थकान भन्ने त्यस्तो चाहिँ हुँदैन।
हो त्यसो। अनि त्यही कुरामा चाहिँ मैले के जोड्न चाहन्छु भने हजुरले यो भन्नुभयो नि यो बानीको कुरामा चाहिँ, अनि कति धेरैजनाले चाहिँ अनि अब त्यो सर्टकट खोज्ने क्या हुन्छ नि, अब के खाँदाखेरिमा के खाएर चाहिँ अब म फेरि अब
हावा खाँदाखेरि चाहिँ घट्छ।
के खाएर चाहिँ गर्नुभयो, कति टाइम लाग्यो, त्यो छँदैछ सबै कुरा। तर अब भन्दाखेरिमा चाहिँ अब यो सँगसँगै एउटा अब सजेसन जस्तो भन्नु पर्दाखेरिमा चाहिँ अब सबैजनाले डाइट सोध्नुहुन्छ क्या मलाई। डाइट म प्रपर मेरो डाइट भन्ने नै छैन, मैले के भनौँ होइन। अनि अब यो
एकछिनपछि त्यो एकछिनपछि गर्ला हामी अहिले good moment bad moment पछि छैन, ठिक छ।
bad मुभमेन्टमा त मेरो छैन त्यस्तो त्यस्तो केही छैन मेरो।
अनि अब चाहिँ जस्तो अब जस्तो फुल टाइम जब होइन, अनि फर्स्ट टाइम मम प्लस अनि कन्टेन्ट क्रिएसन, यो सबैमा चाहिँ च्यालेन्जेसहरू चाहिँ कतिको छ? हुन त अलिअलि त अगाडि नै भन्नुभएको थियो त्यो
च्यालेन्जेस
कन्टेन्ट क्रिएसन गर्नलाई टाइम छुट्याउनु पऱ्यो, एडिट गर्न।
टाइम त्यो चाहिँ हो। अब नानी अब मेरो चाहिँ एकदम अब रुटिन एकदम भन्नुपर्दाखेरि चाहिँ मैले बिहानको मात्रै काम गर्छु होइन, मैले 100% गरिरहेको छु कि अब सबैजनाले चाहिँ सास फाल्नुहुन्छ होइन, 100% भन्नुहुन्छ काम फुल टाइम गर्छु भन्दाखेरिमा चाहिँ
कतिजनाले भन्ने हुन्छ के अरे कामै नभए त म नै एक्सर्साइज गरेर बस्थेँ दिनभरि भनेर।
हो त्यो भन्ने, त्यो चाहिँ मलाई त्यो ब्याड मुभमेन्ट भन्नुपर्दाखेरिमा चाहिँ त्यतिखेर थियो। म जुन चाहिँ म एक वर्ष बसेको थिएँ नि घरमा, अनि त्यतिखेर बस्दैन।
तर त्यो त सबै जो पनि बस्छ नि बस्दैन र आफ्टर प्रेग्नेन्सी
यो देशमा चाहिँ हाम्रो देशमा यहाँ चाहिँ रहेछ त्यो चाहिँ हाम्रो छ नि त यो त फेसिलिटी एल्टन साइडको एल्टन टाइमको गेल्ट यो पैसा दिने।
मतलब
तर यो न्युजिल्यान्ड अस्ट्रेलिया युएसतिर चाहिँ जब 6 महिना दिँदो रहेछ क्या। त्यो चाहिँ मलाई कसरी थाहा भयो भने मेरो आफ्नै बहिनी मेरो नानी सँगसँगै हामी दुवैजना एउटै टाइममा प्रेग्नेन्ट थियो, अनि बाबु 6 महिना हुनासाथ काममा जानु परेको थियो क्या ब्याक। अनि सायद उहाँ त्यहाँतिरको मान्छेहरूलाई होला क्या, मलाई त्यस्तो भन्नुहुन्थ्यो क्या, अनि हामी त काममा जानुपर्छ भनेर भन्नुहुन्थ्यो क्या।
यहाँ त एक वर्ष त नर्मल नै हो नि होइन कि कति हुन्छ?
2 वर्ष पे गर्छ यिनीहरूले
2 वर्ष चाहिँ त्यो स्टिल एन्ड ब्रेस्ट फिडिङहरू गऱ्यो भने चाहिँ 2 वर्ष अनि के
होइन, नर्मली नै तपाईँको चाहिँ यो एल्टन साइड चाहिँ तपाईँले 2 वर्ष लिन पाउँछ क्या, 2 वर्ष चाहिँ पे नै गर्छ उनीहरूले चाहिँ, तर 1 वर्ष मात्रै लिन्छु भन्यो भने पाउँछ तपाईँले फेरि।
ओके।
अब त्यही 2 वर्ष लिँदाखेरिमा चाहिँ अब त्यो त धेरै फेरि एकदमै टिफमै जानुपर्छ, त्यो त लामो हुन्छ फेरि। तर लिँदाखेरिमा चाहिँ तपाईँले चाहिँ 2 वर्ष चाहिँ पाउँछ, अनि 1 वर्ष लिनुभयो भने चाहिँ 1 वर्ष पनि पायो। तर 2 वर्ष लिन्छु भनेर लियो भने चाहिँ त्यो 2 वर्षको पैसा चाहिँ तपाईँलाई टाइलेन्ड भन्नलाई के भन्नु बाँडेर चाहिँ आउँछ क्या, 2 वर्षको थोरै आउँछ नि त, त्यो 1 वर्षको पैसा आउने हो नि त, त्यो मात्रै हो।
बाँड्ने।
अनि मैले चाहिँ 1 वर्षको मात्रै लिएको थिएँ।
फर्स्ट इयर चाहिँ कति 60% हो कि कति हो कि 100% हो?
के अरे आल्गेमाइन दिने भनेको उनीहरूले 65% हो पे गर्ने, 65%
भन्छ 2 वर्ष भयो भने चाहिँ 35 35 जस्तो हुन्छ क्या, 32 समथिङ, 32.5 त्यस्तो त्यस्तो।
त्यसरी आउँछ क्या, त्यसरी आउँछ, त्यसरी आउने हो। अब मेरो फेरि यसमा चाहिँ मेरो म अब फेरि कतिजनाहरूले हेर्नु हुँदाखेरिमा चाहिँ आफूले नथाहा भएको कुरा पनि बोल्यो भन्नु होला, तर मेरो यो पेपर काम चाहिँ पेपर वर्क चाहिँ सबै हस्बेन्डले गर्नुहुन्थ्यो क्या। त्यो चाहिँ
हामी चाहिँ सोध्ने होला जस्तो सपोर्टिङ पार्टनर कति इम्पोर्टेन्ट छ भनेर।
सपोर्टिङ पार्टनर त विथआउट मेरो बुढा त मैले केही पनि होइन क्या। यो जर्नी सुरु गर्नु पनि क्या, कारण उसले नै हो मलाई भनेको गर्नुपर्छ, गर फिट। अब त्यो हुँदा हुनु सुरु गर्नलाई मलाई फोर्स भन्दा पनि मोटिभेट गर्ने मान्छे नै उहाँ नै हो। अनि त्यस पछाडि यो पोस्टपार्टमको टाइममा, यो प्रेग्नेन्सीको जर्नीमा त छँदैछ, अझै पोस्टपार्टमको टाइममा पनि आफ्नो हस्बेन्डको सपोर्ट चाहिँ एकदमै चाहिन्छ क्या। यो फिट बस्नुलाई मात्रै होइन, इन जेनरल सबैमा चाहिन्छ, तर यो टाइममा चाहिँ इमोसनल अनि यो चाहिँ एकदमै एकदमै सपोर्ट चाहिँ चाहिन्छ।
जहिले नै चाहिन्छ त, अझ बढी चाहिन्छ।
अनि यो कामहरूमा पनि अब जस्तै म काम गरिरहेको छु, उहाँ त 100% गरि नै राख्नु भएको थियो नि त म पोस्टपार्टमको टाइममा बस्दा। अनि यो पेपर ग्राम तिमी घरै बसिरहेको छौ, तिमी गर नि त भनेको भए मेरो टाइम सायद मेरो एक्सर्साइज गर्ने बेलामा मैले त्यो पेपर ग्राम हेरेर बस्नु पर्थ्यो होला, पेपर काम गरेर बस्नु पर्थ्यो होला, तर उहाँले गर्नुहुन्थ्यो क्या पापिया ग्राम, पेपर वर्क पापिया ग्राम।
पापियर क्राम भन्छ के अरे, पेपर पेपर ग्राम भनेपछि मान्छे फेरि कन्फ्युज होला के हो यो पेपर ग्राम भने।
अनि फेरि के बोल्या, यो चाहिँ पेपर वर्क भनेको पेपर वर्क काम चाहिँ सबै उहाँले गरिदिनुहुन्थ्यो क्या। अनि त्यही भएर मलाई चाहिँ यो मुटर
प्रायः हाउस होल्डमा त्यस्तै हुन्छ होला, पेपर कामहरू चाहिँ केटाहरूले बढी गर्ने।
त्यस्तै हुन्छ होला सायद अब, तर यो कुराले चाहिँ धेरै हेल्प गर्छ नि त, मैले कति कुराहरू म गर्छु।
कन्टेन्ट क्रिएसनमा चाहिँ कतिको हेल्प गर्नुहुन्छ?
कन्टेन्ट क्रिएसन त पहिला युट्युबको बेलामा चाहिँ हो, युट्युबमा चाहिँ उहाँले भिडियो बनाइदिनु हुन्थ्यो, अनि त्यो अनि अहिले चाहिँ अब हेल्प भएको छैन भन्नुभयो नि, त्यही भएर मलाई कतिजनाले सोध्नुहुन्छ युट्युबमा पुरै पुरै भिडियो हालिदिनु न, हामीलाई पनि गर्न सजिलो हुन्छ, तपाईँले अब यो क्लिप क्लिप गरेर यति गर्नु भन्नुहुन्छ, अनि त्यो गर्ने मोटिभेसन हुँदैन, तपाईँले गरिदिएर पुरै भिडियो राखिदियो भने हुन्छ भन्नुहुन्छ।
एडिटिङ?
मेरो बुढाको टाइमै छैन, अनि मलाई एडिट गर्नलाई चाहिँ मैले सिकेको छैन क्या अहिलेसम्म। अनि प्लस टाइमको त छँदैछ अझ म आफैलाई
तपाईँ चाहे प्रोफेसनल हेल्प चाहियो भने भन्नु होला।
अफकोर्स त्यसो भए त अब, तर अब टाइमको कुरा पनि होला, म आफैलाई पनि टाइम छैन अहिले। अनि ब्याक टु अब तपाईँले भनेको कुरा अब कतिको च्यालेन्जेसहरू कति छ भन्ने कुरामा त अब बिहानदेखि रुटिन एकदम गाह्रो हुन्छ।
टाइम म्यानेजमेन्ट नै सबभन्दा
तर यो भन्दै गर्दाखेरिमा अब हजुरहरूले अनि अघिनको कुरामा अब धेरै यताउता भयो होला कुरा, तर अघिनको कुरामा अब तपाईँले ब्याड मुभमेन्ट भन्नुपर्दा चाहिँ त्यही नै हो कि मान्छेहरूले चाहिँ तपाईँ काम जानु हुँदैन अनि तपाईँलाई भन्नु सजिलो छ यस्तो पनि भन्नुभयो क्या भन्नलाई चाहिँ।
त्यो त थाहा नपाउने मान्छेहरू हुन्।
त्यति बेला म काममा नजाँदाखेरिमा मैले
मैले गरेर देखेर पनि धेरै लाग्छ होला म काम गर्दैन कि भनेर।
त्यतिखेर एक्सर्साइज गर्दा जुन बेला म एल्टन साइडमा जब चाहिँ म लिभमा बसेर घरमा गर्दाखेरिमा चाहिँ आफू त काम जानुपर्छ अनि घरै बसेर गर्ने भए चाहिँ गर्थेँ होला मैले पनि भन्नुहुन्छ, या मेरो एउटा तपाईँको एउटा बच्चा छ हेर्न सजिलो छ गर्नुहुन्छ, मेरो दुईवटा बच्चा छ भन्नुहुन्छ, आउँछ त्यो नआउने होइन, तर अब उहाँहरूलाई म कसरी गरौँ त नि मोटिभेट होइन।
I think त्यो चाहिँ अब दुईवटा बच्चा भनेको आमाको मात्रै त हुँदैन नि त, बच्चाको बाउ भन्ने मान्छे पनि हुन्छ नि त सायद।
अब त्यही हो, फेरि अब सपोर्टिभ कतिको हुनुहुन्छ त्यो त फरक पर्छ।
त्यो त हुनु पऱ्यो नि, नत्र त अनि त्यो फ्यामिलीको मतलबै भएन नि, को एउटै मान्छे मात्रै सबै कुराहरू गर्न खोजिरहेको छ भने त्यो
तर फेरि अब त्यो त हामीलाई त थाहा हुँदैन नि त उहाँहरूको कस्तो छ।
त्यही त। अनि जस उहाँहरूको लागि सल्युसन भनेको चाहिँ पार्टनरलाई अझ बढी रेस्पोन्सिबल बनाउनु पऱ्यो, किनभने सपोज तपाईँको जस्तो आफ्नो भन्दाखेरि उहाँले पनि थाहा पाउनु, ए उहाँलाई चाहिँ हस्बेन्डको यसरी हेल्पहरू हुँदो रहेछ, सपोर्टहरू हुँदो रहेछ, त्यही भएर उहाँलाई चाहिँ सजिलो भयो भन्ने त्यो हुन्छ नि त।
त्यही त त्यो त सपोर्ट चाहिँ चाहिन्छ। हो त्यो त हो, त्यही त चाहिन्छ, त्यसमा चाहिँ चाहिन्छ, त्यसमा चाहिँ चाहिन्छ।
अनि अरूले पनि त्यहाँबाट सिक्ने कुरा त भयो नि त, जस्तो सपोर्टिभ पार्टनर चाहिँ चाहिन्छ भनेर।
यदि त अब त्यही अब सबैजनाले चाहिँ बुढी पनि एरा जस्तो हुनु पऱ्यो या त्यसरी नै फिटनेस गर्नु पऱ्यो भन्ने भन्नुहुन्छ भने चाहिँ उहाँ बुढाहरूलाई चाहिँ म त्यही भन्न त्यही चाहन्छु होइन, नामै त नलिउँ होला मेरो बुढाको, तर ब्याक टु अब त्यो त्यस्तै सपोर्ट पनि चाहिन्छ भनेर पनि हेर्नु होला सायद होइन, हेर्नुहुन्छ होला।
बुढा पनि बिन्ती जस्तै, बुढा पनि एराको जस्तै हुनु पर्यो, बच्चा हेरिदिनेदेखि लिएर सबै कन्टेन्ट क्रिएसनमा हेल्प गरिदिने, सबै कुराहरू पेपर वर्कहरू लिइदिने।
एकदमै मलाई अनि कतिजना सबै गरिदिनुहुन्छ क्या। अनि अब घर आइसके पछाडि पनि अब तपाईँले भन्नुहुन्छ नि अब अहिले काम अनि फिटनेस अनि प्लस अब बेबी कसरी सेभ गरिराख्नुपर्छ। अब नर्मल मेरो रुटिनको कुरा गर्दा मैले अहिले चाहिँ फुल टाइम जब गर्छु होइन, अनि फुल टाइम जबमा चाहिँ अब मैले चाहिँ मर्निङ सिफ्ट मात्र राखेको छु, किनकि मेरो नानीको चाहिँ डे केयर चाहिँ 8 घन्टा मात्रै हो, अनि त्यही अनुसारले चाहिँ टाइमिङ मिलाउनुपर्छ। अनि उहाँको नि अफिस भएको भएर अनि कामबाट आयो अनि धेरै टाइम हुँदैन मलाई डे केयर गएर नानीलाई लिएर आउने। अनि त्यसमा पनि म चाहन्थेँ भने म आएर पनि मैले पनि त टिकटक स्क्रोल गरेर बस्थेँ नि त होइन, म बस्छु अनि आफ्नो सानो स्न्याक्स एक्सर्साइज गर्नु अगाडि चाहिँ स्न्याक्स केही लिन्छु, अनि त्यस पछाडि मैले आधा घन्टामा मेरो एक्सर्साइज गरेर अनि टु नानीलाई लिन जानुपर्छ क्या। अनि घर आइसके पछाडि अब खाना बनाएर खानु आफ्नो ठाउँमा छ सबै, अनि आएर नानीलाई हेरिदिनुहुन्छ क्या उहाँले। अब उहाँ पनि त काम गरेर थाकेर आउने हो नि त, तर कहिले पनि म थाकेर आएको छु आफै गएर हेर कहिले पनि भन्नु हुँदैन क्या। आउनुहुन्छ अनि नानीलाई हेरिदिनुहुन्छ, अनि त्यो टाइममा चाहिँ मैले आफ्नो हाउस होल्ड काम सकाउँछु नि त। अनि त्यस पछाडि नानी सुते पछाडि अनि मेरो कन्टेन्टको काम मैले गर्न सक्छु क्या। त्यही भएर यसमा चाहिँ कि नै हो, सबै कुरा सँगै, सबै सँगै लानु मन छ भने चाहिँ चाहिन्छ नै
जस टाइम म्यानेजमेन्ट चाहिँ सबैले गर्न सकिन्छ, फ्यामिली सपोर्टर चाहिँ हुनैपर्छ होइन। त्यो त्यति कन्टेन्ट क्रिएसन छैन भने पनि नर्मल फ्यामिली रन गर्नलाई पनि त चाहिन्छ नि त।
पनि चाहिन्छ।
अब एउटैले मात्रै सधैँ गरिरहेछ ऊ गरिरहेछ भने त त्यस्तो हुँदैन।
त्यो त हुँदैन, त्यो त हो।
त्यही हो। अनि पैसा चाहिँ कति आउँछ? मेरो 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 उसमा चाहिँ अहिलेसम्मको पोडकास्टहरूमा चाहिँ जुन जुन थम्बनेलमा चाहिँ मैले पैसा भनेर राखेको छु नि, त्यो चाहिँ सबैभन्दा धेरैले हेरेछन् होइन।
पैसाको
अनि पैसाको कुरा चाहिँ सायद मान्छेहरूलाई अलिक बढी चाहिँ हुँदो रहेछ के हुँदो रहेछ,
होइन, त्यो अरू धेरै हुने भन्दा पनि धेरैजनाले बुझ्न खोजिराख्नु भएको छ कि यो।
किनभने अब
अब मै आफैलाई पनि मलाई पनि थाहा थिएन कि अब सबैजनाले भन्छ नि त, हो टिकटकमा यति फलोवर भएपछि यसरी पैसा आउँछ, यस्तो पैसा आउँछ।
अब अंशु वर्मा हेर्छ नि त सबैले होइन।
म चिन्दिनँ।
अंशु वर्मा भनेको चाहिँ नेपालको चाहिँ सबभन्दा 10 करोड कमाउने मान्छे हुन् होइन।
ओके, म चिन्दिनँ।
दुईटा घर काठमाडौँमा, एउटा घर महेन्द्रमा, के यस्तै यस्तै धेरै टिकटकबाटै।
अनि टिकटकबाट
तर उहाँ त फेरि अहिले ट्याप ट्यापवाला ग्याङ हो होइन, लाइभ बसेर एले बीलाई, बीले एलाई। अनि
हो, त्यो त म कहिले बुझ्दिनँ पनि होइन। लाइभ बस्नु त म मान्छे पनि होइन होला सायद होइन, म क्यामेरा साई।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने टिकटकमा तपाईँ लाइभ हुनुभयो भने इन्टरेक्सनको आधारमा पनि पैसा पाउँछ क्या। अनि जस्तो एले बीलाई, बीले एलाई गर्दाखेरि चाहिँ त्यो के हुन्छ, युजर त्यो मान्छे चाहिँ बिजी छ भन्ने हुन्छ नि त टिकटकको अल्गोरिदमलाई।
ओके,
किनभने कोही मान्छे बसेर लाइभ बसेर त हेरिरहेको हुँदैन नि त कन्टेन्ट क्रिएटरलाई पैसा दिनलाई।
अँ अँ
त्यहाँ हेर्ने भनेको चाहिँ कतिको इन्टरेक्टिभ छन् यसको अडियन्सहरू, एउटा त्यो हेर्छ होइन। यस्तै यस्तै कुरा मलाई पनि त्यस्तो डिटेल त थाहा छैन। अनि त्यो चाहिँ अब एले बीलाई, बीले एलाई त्यो लेख्न लाग्यो गर्न लाग्यो भने चाहिँ एकदम इन्टरेक्टिभ लाइभ भयो नि त होइन। त्यसरी चाहिँ पैसा आउने हो क्या।
अँ पैसा आउने
अनि अरू गिफ्ट त गिफ्ट भइहाल्यो होइन, नत्र त्यो लाइभबाट पनि त्यसरी चाहिँ आउँछ।
त्यस्तो कुराहरू चाहिँ मलाई के पनि थाहा थिएन, मलाई थाहा थिएन। त्यही भएर तपाईँले भन्नुभयो नि पैसाको कुरा लिए पछाडि चाहिँ भ्युवर्स बढ्छ भन्नुभयो नि, त्यो इन्फर्मेसन होइन, मैले चाहिँ इन्फर्मेसन चाहिँ लिन खोजेको हो जस्तो लाग्छ, त्यही भएर नि होला मलाई नै थाहा थिएन क्या।
होइन मलाई त जस्तो जो
अनि यति यति भए पछाडि आउँछ अरे। मैले जुन बेला मेरो सुरु भयो अनि त्यस पछाडि यो 1.5 मिलियन पुग्यो, त्यस्तो हुँदै जाँदाखेरिमा चाहिँ अनि 10 पनि कट्यो होइन, 10K follower पनि कटिसके पछाडि चाहिँ अब चाहिँ पैसा आउँछ होला भन्ने सोचेको थिएँ क्या मैले पनि, तर त्यस्तो नहुँदो रहेछ। अब त्यसमा पनि फेरि 10K पुग्यो होइन, अनि 10K पुगेर पनि अझ तपाईँको एउटा भिडियोमा चाहिँ 100K कतिले चाहिँ समथिङ कतिले चाहिँ एक महिनाभरिमा हेरेको हुनुपर्छ क्या एउटा भिडियो। तपाईँले त्यो बुझ्नु भएको छ होला सायद।
मैले त छैन, मैले टिकटकमा त एकदम
त्यो धेरै कुरा रहेछ। अनि त्योमा पनि अब पैसा चाहिँ अब तपाईँको क्वेसनको आन्सर दिनुपर्दा चाहिँ पैसा मलाई अहिलेसम्म कति नै आउँदैन। मैले चाहिँ छैन काठमाडौँमा घर बनाउने, अब पहिला चाहिँ यहीँको छत चाहिँ एउटा हाल्नु पायो भने त्यो पनि सकेको छैन।
जस घर बनाउनु भएको छैन काठमाडौँमा।
ल न टिकटक छैन छैन, पैसा चाहिँ नआउने होइन, आउने होला होइन, तर अब कन्टेन्टमा पनि भर पर्छ जस्तो लाग्छ मलाई।
तर फेरि तपाईँ लाइभ बस्नु हुँदैन नि त। अनि
लाइभ बस्दिनँ अनि प्लस कन्टेन्टमा पनि भर पर्छ जस्तो लाग्छ कि अब पार्टनर हुन्छ नि कोलाबोरेसनको लागि आउनेहरूले अब कति कुराहरू अब जस्तो इक्जाम्पलको लागि चाहिँ मान्छेहरूले चाहिँ स्किन केयरको अब फेसन यस्तो यस्तो गऱ्यो भने चाहिँ उनीहरूलाई चाहिँ सर्टेन प्रोडक्टहरू पठाउँछ, त्यो चाहिँ होला कि पैसा त्यस्तो छ छन त, तर पठाउने मलाई मेलहरू टन्नै आउँछ, तर मलाई जेन्युनै लाग्दैन।
तर फिटनेसको प्रोडक्टहरू छैन, मतलब लुगाहरू हुनसक्छ।
अनि मलाई अझै
मलाई चाहिँ एकचोटि हाफ प्यान्ट पठाइदियो, त्यो हाइक धेरै गर्ने हुनाले हाइकको भिडियोहरू राखिरहेको हुन्थेँ त्यो मैले।
हजुर अँ
अनि मलाई चाहिँ त्यो उनीहरूको लुगा लगाएर भिडियो खिचेर हालिदिनु पर्ने, अनि त्यो उनीहरूको सामान बेचे बापत सर्टन कमिसनहरू पाउने त्यस्तोहरू चाहिँ थियो।
अँ त्यस्तो आउँछ। मेरो थियो, मैले चाहिँ यो टिकटक आउनुभन्दा पहिल्यै इन्स्टाग्राम थ्रुबाटै मैले कोलाबोरेसन चाहिँ त्यसरी नै तपाईँले भनेको जस्तै त्यस्तो आएको थियो। अनि त्यस पछाडि मलाई त्यति लागेन त्यस्तो, मलाई त्योभन्दा पनि मलाई बरु अहिले मैले जे गरिरहेको छु नि म त्यही इन्जोय गरिरहेको छु कि त्यो जुन चाहिँ कोलाबोरेसन गरेर यो बेचेर यति ल यो लायो भने यो हुन्छ, तनाव भन्दा नि इन्फ्लुएन्स सायद अब मान्छेहरूले अब ब्युटी गर्ने या यो स्किन केयर यता यता गर्नेहरूलाई चाहिँ फेरि अब भन्दै गर्दाखेरिमा चाहिँ नराम्रो लाग्छ होला, तर मलाई चाहिँ मैले चाहिँ सकिनँ, मलाई चाहिँ मैले चाहिँ अहिले जे गरिरहेको छु म त्यसैमा इन्जोय गरिरहेको छु।
होइन त्यो अनावश्यक तनाव भने होइन, अब फेरि होइन त्यस्तो होइन, त्यो पर्सनल हुन्छ नि सबैको चोइस।
अनि त्यही भएर पैसा नआउने होइन, आउँदो रहेछ, तर त्यो Gewerbeanmeldung भनेको चाहिँ कसरी भन्छ, कम्पनी रजिस्टर गर्नुपर्ने हुँदो रहेछ क्या।
गेबेर आनमेल्डुङ कि के होइन, कम्पनी रेजिस्ट्रेसन।
अनि अब त्यो अहिलेसम्म अब मानौ रे 20 युरो 32 युरो आइरहेको छ अरे मन्थली होइन। अब त्यो अब म त्यतिको लागि किन गर्नु, म अब मेरो एउटा गोल छ, अब त्यो गर्छु, अनि त्यस पछाडि चाहिँ मैले पनि Gewerbeanmeldung गर्छु भन्ने सोचिरहेको छु।
सही हो, कम्पनी रेजिस्ट्रेसन।
यस्तै यस्तै कुराहरू गर्ने मन थियो खासमा चाहिँ। अनि त्यो मोटामोटी सबै कुराहरू गऱ्यौँ हामीले, तपाईँको कन्टेन्ट क्रिएसनको जर्नी, त्योभन्दा अगाडिको, अनि प्रेग्नेन्सीमा चाहिँ त्यसले कसरी हेल्प गर्यो फिट बिङ फिटले होइन, यस्तै कुराहरू गऱ्यौँ।
फिटनेस फिटको कुरामा त्यही हो त्यही।
त्यही नै हो।
अनि अघि मैले चाहिँ के भन्नु थालेको थिएँ, त्यो भन्नुहुँदै गर्दाखेरिमा चाहिँ के हो भने चाहिँ
मैले पनि बिर्सेँ खासमा, मैले के सोध्न लाग्थेँ कि अघि।
त तपाईँले चाहिँ अहिले पछि आउँछ भन्नुभएको थियो, तर पनि अब यताउता
ए अँ, यो चाहिँ मैले चाहिँ ऊ भनेको थिएँ, जस्तो अब चाहिँ तपाईँको साइडबाट चाहिँ अडियन्सहरूको लागि चाहिँ मेसेजहरू फिटनेसको लागि चाहिँ त्यस्तो चाहिँ
त्यस्तो मेसेजै भन्दा पनि मैले त अघि नै भनिसकेँ, मैले डाइटको कुरा, त्यही डाइटकै कुरामा चाहिँ सबैजनाले मलाई डाइट सोध्नुहुन्छ क्या।
डाइटको कुरा, फिटनेस एक्सर्साइजको कुरा, यस्तो कुराहरू।
अनि सोच्दाखेरिमा चाहिँ त्यही अब प्रपर मेरो डाइट भनेर छैन क्या मसँग। अनि मैले सबैजनालाई अब तर त्यो प्लेटको प्लेट त त्यो मेरो त्यो त तपाईँले देख्नुहुन्छ नि, मेरो घरमा नर्मल जे पाक्छ त्यही देख्नुहुन्छ नि त।
त तपाईँ भिडियोहरू त हालिरहनु भएको हुन्छ नि त्यो प्लेट विथ।
त्यो दाल भात तरकारीभन्दा एक्स्ट्रा त कसैले पनि अब डाइट मान्छेहरूले भन्छ नि त, यो केटो डाइट, इन्टरटेनमेन्ट, के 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 डाइट छ नि त, त्यो त म गर्दिनँ होइन, विश्वास गर्नु हुँदैन क्या। अनि उहाँहरूले चाहिँ अनि होइन होला भन्नुहुन्छ क्या।
हावा खाएपछि चाहिँ सबभन्दा छिटो वेट लुज हुन्छ।
अनि मैले उहाँ जो पनि उहाँहरू डाइटको बारेमा सोध्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खालि यो सर्टकट जाने, अफकोर्स कतिजनाले भन्नुहुन्छ अनि म यति खाएर क्यालोरी काउन्ट गर्ने कुराहरू, यस्तो कुराहरू गर्नुहुन्छ नि त। क्यालोरी काउन्ट गर्नु सर्टेन टाइममा चाहिँ,
त्यो पनि त्यस्तो गाह्रो त छैन, जस्तो क्यालोरी काउन्टहरू, जस्तो तपाईँको एक कटोरा भातमा 300 ग्राम क्यालोरी हुन्छ होइन।
तर तपाईँले कहिलेसम्म गर्ने त्यो भन्नु न।
तर तपाईँले नर्मली एउटा डेको काउन्ट गर्नुभयो भने त त्यो रिपिटेसन त हो नि, सधैँ तपाईँ दिनदिनै फरक फरक खाना त खाँदैन नि त।
होइन, तर फेरि तपाईँले अनि ल मानौँ न, तपाईँले तर सधैँभरि त्यो दिनदिनै नखाए पनि तर तपाईँको त्यो डेली नै त्यो माम मात्रै त हुँदैन नि त। लाइफ स्टाइल तपाईँको कुरामा म रङ भन्दिनँ होइन, तर मैले चाहिँ के मात्रै भन्न खोजेको भने मान्छेले डाइट प्लान चाहिँ तपाईँले डाइट चाहिँ लङ टाइम जानु छ भने सर्ट टर्मको लागि चाहिँ ठिक छ। ल मानौ रे भाइको बिहे छ या आफ्नै बिहे छ, तपाईँलाई चाहिँ सर्टेन केजी घटाउनु छ भने चाहिँ राम्रो हो। त्यो बेलामाको लागि चाहिँ तपाईँले चाहिँ अब एकदमै प्रपर हुन्छ नि एउटा मिल प्लान बनाएर अनि काउन्ट सबै
क्याट्रिना कैफले कसले हो? क्याट्रिना कैफले चाहिँ आफ्नो एउटा सर्टन डान्सको लागि चाहिँ त्यो विकी कौशलको इन्टरभ्यूमा आएको थियो, उसले चाहिँ पानी अनि बोइल्ड त्यो होइन होइन अन्डा होइन, त्यो ऊ छ नि त्यो सक्खरकन्द चाहिँ के भन्छ नि त्यो स्विट पोटेटोज, त्यो रोस्टेड स्विट पोटेटोज र पानी, that's it.
अन्डा अझ स्विट त्यस्तो रे लाइफस्टाइलसँग चाहिँ मिल्ने आफूले बनाउने।
त्यसरी जे होस् डायट म्याचिङ।
अब नेपाली किचनमा त टन्नै हुन्छ नि त, प्रोटिन खोज्नुहुन्छ भने अब तपाईँले चाहिँ फेरि अब प्रोटिन पाउडरै लिनुपर्छ भन्ने छैन नि त, गेडागुडीहरू टन्नै छ नि त हाम्रोमा होइन, त्यो खान सक्नुहुन्छ। अनि अन्डा अब फेरि सबैलाई मिल्छ भन्नु त छैन, तर अब तर नर्मली हाम्रो नेपाली किचनबाट पनि हेल्दी डाइटहरू चाहिँ, या डाइट नभनौँ, हेल्दी खाना ब्यालेन्स मिल चाहिँ प्रिपरेसन गर्न सकिन्छ र आफूलाई हेल्दी प्लस फिट बस्नलाई चाहिँ सकिन्छ भन्ने चाहिँ अब मै हो उदाहरण भन्नु पर्ला।
भेजिटेरियन हुन्छ नि।
अब मैले बाहिरको खाना खाँदिनँ, बाहिरको खाना नखाएर अब घरकै बनाएको आफूले बनाएको खानेकुराहरू खान्छु, अनि त्यही नै हो।
ल, टाइम दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब era junior पनि सायद is waiting for you.
Thank you for having me. कुरिरहेको छ मलाई, त्यही नै हो।
अनि त्यसपछि चाहिँ अनि आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you.
अन्तिममा केही last words and then we'll end it.
मलाई भन्नुपर्छ Last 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 त अब खासै केही छैन। मलाई धेरै धेरै माया गरिदिनु भएको छ टिकटकको थ्रुबाट। अब तपाईँ धेरै नै कन्टेन्ट क्रिएसनको कुराहरू पनि भयो, एज अ कन्टेन्ट क्रिएसन मात्रै नभएर म चाहिँ मेरो यो जर्नी आफूले सेयर गरेको जर्नी मैले एकदमै इन्जोय गरिरहेको छु। अनि प्लस हजुरहरू सबैजनाले मलाई जतिले पनि माया, सपोर्ट र साथ दिनुभएको छ, उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। ल हस् त।
धन्यवाद।